हेलो विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 12 को केमिस्ट्री सब्जेक्ट अन्तर्गत रहेका विभिन्न च्याप्टर्सहरूको सन्दर्भमा सिलेबस ब्रेकडाउन लिएर आइसकेका छौँ। हामीले प्लस टूको अथवा भनौँ 12मा पढ्नुपर्ने च्याप्टर्सहरू, त्यो अन्तर्गत रहेका सेक्सन्सहरू के के छ र ती अन्तर्गतबाट कुन कुन च्याप्टर्सबाट कति कति मार्क्सको आउँछ र क्वेसन कस्तो कस्तो प्याटर्नको आउँछ भन्ने सन्दर्भमा यो भिडियो बनाइरहेका छौँ। त्यस कारणले यो भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। हाम्रो 12को केमिस्ट्री कोर्सलाई चारवटा सेक्सनमा डिभाइड गरिएको हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले यतापट्टि हाम्रो केमिस्ट्री 12को कोर्सलाई चारवटा सेक्सनमा डिभाइड गरेर यसरी physical chemistry, inorganic chemistry, organic र एप्लाइड गरेर चार भागमा डिभाइड गरिएको छ। यो चारवटा सेक्सनबाट कम्बाइन गरेर 75 मार्क्सको क्वेसन्सहरू आउने गर्छ। यी चारवटा सेक्सन अन्तर्गत सबैभन्दा पहिलो अनि एकदमै इम्पोर्टेन्ट च्याप्टर सेक्सन भनेको फिजिकल केमिस्ट्री रहेको छ। यस अन्तर्गत हामीले फाइभवटा च्याप्टर्स पढ्छौँ, जस अन्तर्गत volumetric, ionic, chemical kinetics, thermodynamic र इलेक्ट्रोकेमिस्ट्री गरी पाँचवटा च्याप्टर रहेको छ। यो 40 क्रेडिट आवरको च्याप्टर हो भने यस अन्तर्गतको सबैभन्दा पहिलो च्याप्टर हो भोलुमेट्रिक एनालाइसिस। हामीले भोलुमेट्रिक एनालाइसिसमा सबैभन्दा पहिला भोलुमेट्रिक एनालाइसिस भनेको के हो र भोलुमेट्रिक एनालाइसिसलाई हामीले ग्राभिमेट्रिक एनालाइसिसको माथि प्रिफर गर्नुको कारण चाहिँ के हो भन्नेबाट यो च्याप्टर सुरु गर्छौँ भने त्यसपछि हामीले यो च्याप्टरमा रहेर कुनै पनि acid, base, radicals, oxidizing agent, reducing एजेन्टका equivalent मास कसरी निकालिन्छ भन्ने कुराको बारेमा अध्ययन गर्छौँ। त्यसपछि हामी सम इम्पोर्टेन्ट कन्सन्ट्रेसन टर्म जस्तै कि मोल्यारिटी भनेको के हो, नर्मेलिटी भनेको के हो, मोल्यालिटीका कुरा रह्यो, फर्मेलिटी के हो, पार्ट पर मिलियन र पार्ट पर बिलियनबाट कसरी कुनै पनि सब्सटेन्सको कन्सन्ट्रेसनलाई डिटरमाइन गर्छौँ भन्ने कुरा पढ्छौँ। त्यसपछि रह्यो भोलुमेट्रिक एनालाइसिस अन्तर्गत अर्को सब टपिक भनेको हामीले प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनेको के हो र सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भनेको के हो र तिनका रिक्वायरमेन्ट्सहरू के के हुन् त प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स हुनका लागि, सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स हुनका लागि कुनै पनि सब्सटेन्समा हुनुपर्ने गुणहरू के के हो भन्ने विषयमा अध्ययन गर्छौँ। त्यसपछि हामी जान्छौँ हामी त्यसपछि सम इम्पोर्टेन्ट टर्म्सहरू जस्तै कि टाइट्रेसन गर्दै गर्दा आउने टाइट्रेसनमा इररहरू भनेका के हुन्, तीका विषयमा पढ्छौँ भने सम इम्पोर्टेन्ट टाइट्रेसन जस्तै कि एसिडिमेट्री टाइट्रेसन, अल्कलिमेट्री टाइट्रेसन र रिडक्स टाइट्रेसन भनेको के हो भन्ने कुरामा अध्ययन गर्नेछौँ। त्यसपछि हामीले यस अन्तर्गत रहेर अर्को पढ्नुपर्ने इम्पोर्टेन्ट भनेको के हो भन्दा रिलेटेड न्युमेरिकल्सहरू हुन्। यहाँबाट विद्यार्थीहरूले एक्जाममा सबैभन्दा बिगार्ने च्याप्टर अन्तर्गत पनि पर्छ, किन भन्दा न्युमेरिकलको भेरिएसन एकदमै धेरैवटा छ। हामीले यो सबै कुराहरूलाई भोलुमेट्रिक एनालाइसिसमा पढ्ने सबै कुराहरूलाई जानेर मात्र न्युमेरिकल गर्न सक्ने भएको हुनाले यो च्याप्टर अलिकति विद्यार्थीलाई कम्प्लिकेटेड लाग्नु स्वाभाविक पनि हो र यो च्याप्टरबाट 8 मार्क्सको क्वेसन चाहिँ एउटा लङ क्वेसन पनि सोध्ने गर्छ प्रायः र विद्यार्थीहरूले बिगार्ने कारणले गर्दा पनि भोलुमेट्रिक एनालाइसिस विद्यार्थीहरूले गाह्रो मान्नुहुन्छ। त्यसै गरी फिजिकल केमिस्ट्री सेक्सन अन्तर्गत रहेको दोस्रो च्याप्टर छ आयनिक इक्विलिब्रियम भन्ने। यो च्याप्टर अन्तर्गत हामीले सबैभन्दा पहिला इलेक्ट्रोड भनेको के हो र इलेक्ट्रोलाइट भनेको के हो भन्ने कुरा जान्नुपर्छ र यसैमा टेकेर हामीले यो च्याप्टरलाई सँगसँगै लाने गर्छौँ। तपाईँहरूले सबैभन्दा पहिला यो च्याप्टरमा पढ्नुपर्ने कुरा भनेको आर्हेनियसले एसिड बेसलाई कसरी डिफाइन गरे र यसका लिमिटेसन्सहरू के के हुन् भनेर छ। आर्हेनियसको लिमिटेसनमा टेकेर हामीले किन ब्रन्स्टेड एसिड बेस कन्सेप्ट आयो त भन्ने कुराको अध्ययन गर्छौँ। ब्रन्स्टेड अन्तर्गत हामीले सबैभन्दा बढी जान्नुपर्ने र एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट भनेको यसको कन्जुगेट एसिड र कन्जुगेट बेस को टर्म रहेको छ। यसलाई हामीले एकदम जान्नुपर्ने हुन्छ। त्यसपछि हामीले ब्रन्स्टेडमा भएका लिमिटेसन्सहरू के के हुन् त, ब्रन्स्टेडले एसिड र बेसलाई डिफाइन गर्दै गर्दा कुनै कुनै एसिड र बेसका लागि डिफिनेसन दिन सकेका छैनन्, त्यो पढ्नुपर्ने हुन्छ। त्यसपछि ब्रन्स्टेड पढिसकेपछि हामीले ब्रन्स्टेडको लिमिटेसनलाई ओभरकम गर्नका लागि किन लेभिस एसिड बेस कन्सेप्ट आयो, जसलाई हामीले इलेक्ट्रोनिक कन्सेप्ट पनि भन्छौँ, त्यो आयो भन्ने सन्दर्भमा अध्ययन गर्नुपर्ने हुन्छ। र यसका पनि दुई चारवटा लिमिटेसन्सहरू छ, त्यो एक्जाम पोइन्ट अफ भ्यूले लेभिस एसिड बेस भनेको के हो र त्यसका लिमिटेसन्स के के हुन् त भनेर एक्जाममा बारम्बार सोध्ने गर्छ। यो जानिसकेपछि हामीले सबैभन्दा बढी आयनिक इक्विलिब्रियममा जान्नुपर्ने कुरा भनेको ओस्टवाल्ड डाइल्युसन लका कुरा छन्। ओस्टवाल्ड डाइल्युसन लमा हामीले के पढ्छौँ भन्दै गर्दा कुनै पनि विक इलेक्ट्रोलाइटहरू किन कम्प्लिटली आयोनाइज हुँदैन, स्ट्रङ इलेक्ट्रोलाइट कम्प्लिट आयोनाइज हुँदै गर्दा विक इलेक्ट्रोलाइटहरू किन कम्प्लिटली आयोनाइज हुँदैन, त्यो आयोनाइज नहुनुपर्ने कारण के हो र त्यसमा डाइल्युसनले कस्तो रोल प्ले गर्छ भन्ने सन्दर्भमा अध्ययन गर्नुपर्ने हुन्छ। Ostwald dilution law exam point of भ्यूबाट ionic इक्विलिब्रियमको the most important question पनि पर्छ। र यसको लिमिटेसन्स, किन विक इलेक्ट्रोलाइटको सन्दर्भमा ओस्टवाल्ड डाइल्युसन ल एप्लाइड हुन्छ तर स्ट्रङ इलेक्ट्रोलाइटको सन्दर्भमा किन ओस्टवाल्ड डाइल्युसन ललाई हामीले एप्लाई गर्न सकिँदैन भन्ने कुरा एक्जाममा सोध्ने गर्छ। त्यसपछि हामीले सबैभन्दा बढी जान्नुपर्ने यस अन्तर्गत रहेको कुरा भनेको relation between pH and pOH हो। पिएच र पिओएचको बिचको सम्बन्ध के छ र त्यसपछि अर्को जान्नुपर्ने कुरा भनेको यसमा अटो आयोनाइजेसन अफ वाटर पनि हो, जसलाई हामीले आयोनाइजेसन अफ वाटर पनि भन्ने गर्छौँ। त्यसपछि हामीले पिकेए, पिकेबी अथवा भनौँ डिसोसिएसन कन्स्टेन्ट भनेको एसिड र बेसका लागि के के हो भन्ने कुराको अध्ययन गर्छौँ। त्यसपछि हामीले जान्नुपर्ने सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको पिएच भनेको के हो र पिओएच भनेको के हो। पिएच भनेको एसिडको लागि प्रयोग गरिने टर्म र पिओएच भने बेसको लागि प्रयोग गरिने टर्म्स भन्ने कुरा छ। यो पनि अध्ययन गर्नुपर्ने हुन्छ र एक्जाम पोइन्ट अफ भ्यूबाट पिएचबाट 2 नम्बरको लागि सर्ट क्वेसन सोध्ने पनि गर्छ प्राय। त्यसपछि हामीले यो च्याप्टर अन्तर्गत रहेर जान्नुपर्ने कुरा भनेको कमन आयन इफेक्ट भनेको के हो। कुनै पनि स्ट्रङ इलेक्ट्रोलाइट यदि विक इलेक्ट्रोलाइटमा हाल्दै गर्दा विक इलेक्ट्रोलाइटको आयोनाइजेसन सप्रेस हुन्छ अर्थात् भनौँ टुक्रिने प्रक्रिया रोक्छ भन्ने कुराको बारेमा अध्ययन गर्ने एउटा सब टपिक हो कमन आयन इफेक्ट। र त्यसपछि हामीले सोलुबिलिटी प्रोडक्ट भनेको के हो र किन विक इलेक्ट्रोलाइटको लागि सोलुबिलिटी प्रोडक्टको प्रयोग गरिन्छ भन्ने सन्दर्भमा अध्ययन गर्छौँ। र एक्जाम पोइन्ट अफ भ्यूले the most important question भनेको कमन आयन इफेक्ट र सोलुबिलिटी प्रोडक्टको रिलेटेड न्युमेरिकल र यसको कन्सेप्ट विद्यार्थीहरू अलिकति झुक्किने पनि गर्नुहुन्छ। कमन आयन इफेक्ट र सोलुबिलिटी प्रोडक्टको डेफिनेसन र यसले कसरी कुनै पनि ग्रुपका मेटलहरूमा कुन पिपिटी बनाउँछ भन्ने सन्दर्भमा अध्ययन गर्नुपर्छ। र एक्जाममा बारम्बार सोध्ने प्रश्न भनेको ग्रुप फर्स्टका लागि के पिपिटीका रूपमा आउँछ, प्रिसिपिटेट कसरी हुन्छ भनेर प्रश्न सोध्ने गर्छ। त्यस कारणले कमन आयन इफेक्ट र सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल थ्योरीका हिसाबले र न्युमेरिकलका हिसाबले पनि एकदमै इम्पोर्टेन्ट सब टपिक हो आयनिक इक्विलिब्रियम अन्तर्गतको। त्यसपछि अर्को टर्म रहेको छ यस अन्तर्गत जान्नुपर्ने एउटा सबभन्दा इम्पोर्टेन्ट भनेको बफर सोलुसन भनेको के हो त, बफर सोलुसन कस्तो कस्तो हुन्छ र बफर सोलुसनको एप्लिकेसन के हो भनेर प्राय एक्जाममा 1 नम्बरमा लङ क्वेसनमा सोध्ने गर्छ। त्यस कारणले बफर सोलुसन भनेको त्यस्तो सोलुसन जसले पिएचमा आउने चेन्जलाई केही हदसम्म रोक्न सक्छ भन्ने सन्दर्भमा हामीले अध्ययन गर्नुपर्छ र यसमा भएका एसिडिक बफरका कुरा र बेसिक बफरका कुरा पनि हामीले केही हदसम्म जान्नुपर्ने हुन्छ। त्यसपछि अर्को कुरा सबैभन्दा बढी इम्पोर्टेन्ट 5 नम्बरको सर्ट क्वेसनलाई सोध्ने भनेको selection of indicator in acid base titration पनि हो। कुनै पनि एसिड र बेसको बिचमा रियाक्सन गर्दै गर्दा, टाइट्रेसन गर्दै गर्दा त्यति बेला हामीले त्यो कलर चेन्ज पत्ता लगाउनका लागि त्यो सोलुसनमा कुन चाहिँ इन्डिकेटर हाल्छौँ त भन्ने कुराको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। यस अन्तर्गत रहेर चारवटा पढ्नुपर्छ, strong acid strong base, weak acid strong base, weak acid strong acid weak base र विक एसिड विक बेस गरेर चारवटा टर्म्सहरू छन्। यस अन्तर्गत रहेर हामीले कुन चाहिँ इन्डिकेटर यो टाइट्रेसन गर्दै गर्दा हामीले प्रयोग गर्छौँ त भन्ने कुरामा हामीले यसमा अध्ययन गर्छौँ। आयनिक इक्विलिब्रियमको अन्तिममा रहेको र एकदम इम्पोर्टेन्ट भनेको हाइड्रोलाइसिस अफ सल्ट हो। कुनै पनि एसिड र बेसको रियाक्सन गर्दै गर्दा न्युट्रलाइजेसन हुन्छ र त्यति बेला बन्ने भनेको साल्ट हो। त्यो साल्ट बन्दै गर्दा त्यो बनेको साल्टको नेचर एसिडिक हुन्छ कि बेसिक बन्छ त भन्ने सन्दर्भमा हामीले हाइड्रोलाइसिस अफ सल्ट भन्ने पढ्नुपर्ने हुन्छ र बनेको साल्ट एसिडिक छ कि बेसिक हुन्छ, त्यसको नेचर कस्तो छ, एक्जाममा CuSO4 को नेचर एसिडिक छ कि बेसिक हुन्छ भनेर सोध्ने गर्छ। त्यस कारणले हाइड्रोलाइसिस अफ साल्ट यो च्याप्टरको अन्तिममा रहेको एकदम इम्पोर्टेन्ट सब टपिक पनि हो। त्यसपछि हामीले बन्ने सल्ट्सहरूको nature, normal salt, acidic salt, basic salt, double salt भनेको के हो भनेर यो च्याप्टरको अन्त्यमा अध्ययन गर्छौँ। र यस अन्तर्गत रहेर रिलेटेड न्युमेरिकल पिएचका कुरा, सोलुबिलिटी प्रोडक्टका कुरा, आयनिक इक्विलिब्रियम अन्तर्गत रहेर हामीले आयोनाइजेसनका कुराहरू रिलेटेड न्युमेरिकलमा एक्जाममा बारम्बार 5 नम्बरका लागि सोध्ने गर्छ। त्यसपछि फिजिकल केमिस्ट्री अन्तर्गत हामीले पढ्नुपर्ने तेस्रो च्याप्टर म भन्छु फिजिकल केमिस्ट्रीको सबैभन्दा सजिलो च्याप्टर पनि हो। यो च्याप्टर भनेको केमिकल काइनेटिक्स हो। केमिकल काइनेटिक्समा हामीले कुनै पनि रियाक्सन रियाक्टेन्टबाट प्रोडक्टमा कन्भर्ट गर्दै गर्दा कुन भेलोसिटी र कुन मेकानिजमबाट रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो भन्ने कुराबाट स्टार्ट गर्छौँ। मानौँ कुनै पनि मान्छे बल्खुबाट कोटेश्वर आउँदैछ, कुन पाथ फलो गरेर आयो त त्यो रियाक्टेन्ट? कोटेश्वर हाम्रो लागि प्रोडक्ट हो, बल्खु रियाक्टेन्ट हो। रियाक्टेन्टबाट प्रोडक्टमा कन्भर्ट गर्दै गर्दा त्यो रियाक्टेन्ट कुन पाथ फलो गर्यो, मानौँ चक्रपथबाट आयो अथवा भित्री रुटबाट आयो, कुन पाथबाट आयो भन्ने कुराको अध्ययन गर्छौँ र कुन मेकानिजमकाबाट रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो भन्ने कुराको बारेमा अध्ययन गर्छौँ हामीले केमिकल काइनेटिक्समा। त्यसपछि यो च्याप्टरमा सबैभन्दा पहिला हामीले पढ्नुपर्ने कुरा भनेको रेट अफ रियाक्सन भनेको के हो त, चेन्ज इन कन्सन्ट्रेसन अपन टाइमका कुरा हामीले गर्नुपर्छ। र त्यस अन्तर्गत रहेर हामीले जान्नुपर्ने भनेको यसको unit of rate of reaction के हो त, unit of rate of reaction यसको युनिट के हुन्छ भन्ने सन्दर्भमा हुन्छ। त्यसपछि हामीले सबैभन्दा बढी जान्नुपर्ने भनेको फर्स्ट अर्डर रियाक्सनका कुरा, सेकेन्ड अर्डर, जिरो अर्डर भनेका के के हुन् र यिनीहरूको इन्टिग्रेटेड रेट इक्वेसन एक्जाममा जिरो र फर्स्ट अर्डरको एक्जाममा प्रायः सोध्ने पनि गर्छ। र ती रियाक्सनका सन्दर्भमा तिनीहरूको युनिट के हुन्छ त, जिरो अर्डरका लागि रेटको कन्सटेन्टको युनिट के हुन्छ, फर्स्ट अर्डरको लागि रेट कन्सटेन्टको युनिट के हुन्छ भनेर एक्जाममा प्रायः एक नम्बरमा सोध्ने पनि गर्छ। त्यसपछि हामीले जान्नुपर्ने कुरा भनेको अर्डर र मलिकुल्यारिटी अफ रियाक्सन। कुनै पनि रियाक्सनका लागि त्यसको अर्डर भनेको त्यसको कन्सन्ट्रेसनको पावरको सम हुन्छ भन्ने कुरा र मलिकुल्यारिटी भनेको कुनै पनि रियाक्सनमा भएको रियाक्टेन्टको कति मलिक्युलले भाग लिएछ अथवा भनौँ कति एटमले भाग लिएछ भन्ने कुरा नै त्यसको मलिकुल्यारिटी हो भनेर जान्नुपर्ने कुराहरू हामीले यसमा अध्ययन गर्छौँ। त्यसपछि हामीले जान्नुपर्ने कुरा यस अन्तर्गत रहेर भनेको average rate of reaction, instantaneous rate of reaction भनेको के हो त भनेर यसको एक्सप्रेसन चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र यसमा सबैभन्दा बढी जान्नुपर्ने कुरा भनेको रेट अफ रियाक्सन निकाल्ने कुरा 2 नम्बर 4 नम्बरमा न्युमेरिकलमा प्रायः सोध्ने पनि गर्छ। र त्यसपछि हामीले यो च्याप्टरमा सबैभन्दा बढी जान्नुपर्ने कुरा भनेको हाफ लाइफ भनेको के हो। कुनै पनि रियाक्सनको हाफ लाइफ भनेको कुनै पनि रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट गर्दै गर्दा टी हाफ 1/2 का कुरा हामीले यसमा पढ्नुपर्ने हुन्छ। हाफ लाइफबाट रिलेटेड भएर हामीलाई एक्जाममा न्युमेरिकल पनि प्रायः सोध्ने गर्छ र यो न्युमेरिकल जान्नका लागि हामीले इन्टिग्रेटेड रेट इक्वेसन जानेर त्यस अन्तर्गत रहेको जिरो अर्डरका लागि र फर्स्ट अर्डरका लागि हाफ लाइफ इक्वेसन चाहिँ जानिसकेपछि यो न्युमेरिकल गर्न सक्छौँ। त्यसपछि हामीले यस अन्तर्गत जान्नुपर्ने अर्को कुरा भनेको एक्टिभेसन इनर्जीका कुरा, थ्रेसोल्ड इनर्जीका कुरा, इनर्जी ब्यारियर भनेको के हो, कोलिजन थ्योरी भनेको के हो। जस्तै मानौँ कुनै पनि रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुँदै गर्दा त्यो रियाक्टेन्टमा भएको मलिक्युल एक आपसमा कोलाइड गर्छ र त्यो कोलाइड सक्सेसफुल भइसकेपछि त्यो रियाक्टेन्ट मात्र प्रोडक्टमा कन्भर्ट हुन्छ भन्ने कुराको बारेमा हामीले कोलिजन थ्योरी अन्तर्गत रहेर अध्ययन गर्नुपर्ने हुन्छ। That's why collision theory exam point of भ्यूले एकदम इम्पोर्टेन्ट। यसबाट तपाईँको थ्योरीमा प्रश्न 1 नम्बर 2 नम्बरको लागि राइट अ सर्ट नोट्स भनेर सोध्ने गर्छ र एकदम सजिलो पनि छ। केमिकल काइनेटिक्स कम्पेरिटिभली अरू 5वटा च्याप्टरभन्दा नम्बरका हिसाबले नम्बर आउने च्याप्टर अन्तर्गत पर्छ। र त्यसै गरी यो च्याप्टरको अन्त्यमा रहेको कुरा भनेको क्याटालिस्टका कुरा हुन्। कुनै पनि रियाक्सनमा क्याटालिस्टले आफूले भाग नलिकन पनि रियाक्टेन्टलाई प्रोडक्टमा जानका लागि मद्दत गर्छ भन्ने कुराका सन्दर्भमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यस अन्तर्गत रहेर हामीले होमोजिनियस क्याटालिस्ट भनेको के हो, हेट्रोजिनियस क्याटालिस्ट भनेको के हो, इन्जाइम क्याटालिस्टले कसरी रोल प्ले गर्छ रियाक्सनमा भन्ने सन्दर्भमा अध्ययन गर्छौँ। त्यसपछि हामीले यो च्याप्टरमा पढ्नुपर्ने अर्को भनेको न्युमेरिकल, यसको रिलेटेड न्युमेरिकल हो। तपाईहरुलाई एउटा फिल इन the blanks टाइपमा ABCD कुनै पनि एउटा सिरिज अफ एक्सपेरिमेन्ट गर्दै गर्दा त्यसको रेट दिएको हुन्छ र कुनै एउटा ए भन्ने टर्म्सको रेट कति हुन्छ अथवा भनौँ बी को कन्सन्ट्रेसन कति हुन्छ त भन्ने सन्दर्भमा हामीले यसबाट त्यो टेबलको सहायताले एक्सपेरिमेन्ट सिरिज अफ एक्सपेरिमेन्टको सहायताले कुनै पनि एउटा अननोन रेट अफ रियाक्सन निकाल्नुपर्ने हुन्छ। त्यस अन्तर्गतको न्युमेरिकल हुन्छ। 4 नम्बरका लागि प्राय सोध्ने गर्ने प्रश्न पनि हो र एकदम सजिलो पनि छ। त्यसपछि फिजिकल केमिस्ट्री अन्तर्गत रहेको चौथो च्याप्टर र एकदम इम्पोर्टेन्ट च्याप्टर हो थर्मोडाइनामिक्स। यो च्याप्टर पनि प्राय सजिलै मानिन्छ कम्पेरिटिभली भोलुमेट्रिक एनालाइसिस र आयनिक इक्विलिब्रियमको तुलनामा। यो च्याप्टरमा हामीले अघि मैले केमिकल काइनेटिकको सन्दर्भमा कुरा गर्दै गर्दा कुनै पनि रियाक्सन रियाक्टेन्टबाट प्रोडक्टमा कन्भर्ट गर्दै गर्दा कुन मेकानिजमबाट र कुन पाथ फलो गरेर कुन भेलोसिटीका साथ रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन्छ भन्ने कुरा गऱ्यौँ भने हामीले थर्मोडाइनामिकमा कुनै पनि रियाक्सन रियाक्टेन्टबाट प्रोडक्टमा कन्भर्ट हुँदै गर्दा कति इनर्जी खर्च गरेर रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन्छ भन्ने कुरा बारेमा अध्ययन गर्छौँ। यस अन्तर्गत हामीले सबैभन्दा जान्नुपर्ने कुरा भनेको कुनै पनि रियाक्सनमा भएको त्यो म्याटरसित, मानौँ कुनै सोलिड छ अथवा लिक्विड छ भनेको त्यो म्याटर नै हो, त्यो म्याटर अन्तर्गत रहेका सबै इनर्जीहरू के के हुन् त भनेर इन्टरनल इनर्जी भन्ने टर्म्सलाई डिस्क्राइब गर्छौँ। कुनै पनि सब्सटेन्सको इन्टरनल इनर्जी भनेको त्यसभित्र हुने सबै इनर्जीहरूको सम हुन्छ। मानौँ एउटा वस्तु छ, एउटा म्याटर छ, एउटा सोलिड स्टेट छ, त्यो सोलिड अवस्थामा एउटा म्याटर छ, त्यस अन्तर्गत रहेका इन्टरनल इनर्जी के के होलान् त भन्दा पोटेन्सियल इनर्जीका कुरा होलान्, काइनेटिक इनर्जीका कुरा होलान्, केमिकल इनर्जीका कुरा होलान्, बन्डिङका कुरा होलान्। यी त्यसमा अन्तर्निहित सबै इनर्जीहरूका सम नै इन्टरनल इनर्जी हो भनेर हामीले डिफाइन गर्छौँ। त्यसपछि हामीले पढ्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको फर्स्ट ल अफ थर्मोडाइनामिक हो। यो first law of thermodynamic energy कन्जर्भेसनको सिद्धान्तमा आधारित छ। यो सिद्धान्तले इनर्जीलाई हामीले बनाउन पनि सक्दैनौँ र टुक्र्याउन पनि सक्दैनौँ र भएको इनर्जी एउटा फर्मबाट अर्को फर्ममा मात्र कन्भर्ट हुन्छ भन्ने सिद्धान्तमा टेकेर फर्स्ट ल अफ थर्मोडाइनामिकलाई हामीले एक्सप्लेन गर्ने पर्ने हुन्छ। र यसपछि हामीले सबैभन्दा बढी जान्नुपर्ने कुरा भनेको यसमा इन्थ्याल्पीका कुरा। इन्थ्याल्पी भनेको के हो त भन्दा कुनै पनि सिस्टममा अन्तर्निहित भएको total heat content of a system भन्ने कुरा हो। र यसमा हामीले जान्नुपर्ने भनेको in relationship between internal energy, heat absorb and work done by the system भन्ने कुरा, यसको रिलेसन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ। र यस अन्तर्गत फर्स्ट ल अफ थर्मोडाइनामिकमा कुनै पनि आइसोबेरिक सिस्टमका लागि एक्सप्रेसन के हुन्छ, आइसोकोरिक सिस्टमका लागि के हुन्छ, एडियाबेटिक प्रोसेसका लागि फर्स्ट ल अफ थर्मोडाइनामिकको रिलेसन चाहिँ एक्सप्रेसन चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि यसमा हामीले सबैभन्दा बढी जान्नुपर्ने कुरा भनेको स्टेट फङ्सन र पाथ फङ्सन भनेको के हो। कुनै पनि रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो, मानौँ फर इक्जाम्पल यदि म घर जाँदैछु, म साँझ घर पुग्दैछु कि भोलि पुग्दैछु, मेरो बाबालाई म्याटर छैन, कहिले आइस छोरा भन्नेसित सरोकार राख्नुहुन्न, छोरो घर आयो कि आएन भन्ने कुरासित मात्र सरोकार राख्नुहुन्छ भने त्यो के हो त भन्दा स्टेट फङ्सन हो। म कताबाट गएँ बाबालाई सरोकार छैन, कसतिर पुग्छु सरोकार छैन, मात्र म रियाक्टेन्ट कलेज आएको थिएँ, घर भनेको प्रोडक्ट हो, प्रोडक्टमा कन्भर्ट भएँ, कति टाइम लाएर कुन पाथ फलो गरेर म घर पुगेँ भन्ने कुरासित सरोकार छैन। कुनै पनि रियाक्टेन्ट 3 दिन लाएर घर पुगोस् अथवा 4 दिन लाएर प्रोडक्ट बनोस् अथवा आधा घन्टामा रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भओस्, त्यहाँ के भयो त भन्दा हामीले कति टाइम लाएर कुन पाथबाट गयो भन्नेसित सरोकार राखेन, मात्र रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो भन्ने कुरासित सरोकार राख्छौँ भने त्यो के हो त भन्दा स्टेट फङ्सन हो। तर यदि बाबाले त कुन बाटोबाट आइस, हिजो त 15 मिनट पहिला आएथिस्, आज 30 मिनट ढिलो किन आइस, त कुन बाटोबाट आइस भनेर सरोकार राख्नुहुन्छ भने भन्नुको मतलब रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट गर्दै गर्दा कुन पाथ फलो भएर गयो त, मानव ए भन्ने रुट फलो गरेर गयो कि चक्रपथ फलो गरेर गयो कि भित्री बाटोबाट गयो भन्ने सरोकार राखिन्छ भने त्यो पाथलाई हामीले कन्सिडर गर्छौँ भने त्यो चाहिँ पाथ फङ्सन हो। तर रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो, कसरी भयो, किन भयो, कति कुन पाथ फलो गरेर आयो भन्ने कुराको सरोकार राख्दैनौँ भने हामीले त्यसलाई चाहिँ स्टेट फङ्सन भन्छौँ। यो कुरा चाहिँ यो च्याप्टरमा एकदम जान्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो च्याप्टरमा सेकेन्ड ल अफ थर्मोडाइनामिक्स र इन्ट्रोपीका कुरा, कुनै पनि सिस्टममा भएको ऱ्यान्डमनेस अफ सिस्टम भनेको इन्ट्रोपी हो भन्ने कुरालाई चाहिँ जान्नुपर्ने हुन्छ र सेकेन्ड ल अफ थर्मोडाइनामिकले दिने एक्सप्रेसन पनि जान्नुपर्ने हुन्छ। एक्जाम पोइन्ट अफ भ्यूले फर्स्ट ल र सेकेन्ड ल एकदम बढी इम्पोर्टेन्ट हो। त्यसै गरी इन्थ्याल्पी र इन्ट्रोपीको कुरा पनि एक्जाममा प्राय सोध्ने गर्छ। त्यसपछि हामीले जान्नुपर्ने कुरा भनेको कुनै पनि सिस्टम स्पोन्टेनियस कस्तेर हुन्छ र नन स्पोन्टेनियस कस्तेर हुन्छ भन्ने कुरा चाहिँ हामीले यो च्याप्टर अन्तर्गत रहेर जान्नुपर्ने हुन्छ। त्यसपछि यो च्याप्टर अन्तर्गत रहेर हामीले सबैभन्दा बढी जान्नुपर्ने कुरा भनेको फ्री इनर्जी भनेको के हो र गिब्स फ्री इनर्जी भनेको के हो भन्ने कुरा छ। गिब्स फ्री इनर्जी कुनै पनि सिस्टमका लागि कसरी डिटरमाइन गरिन्छ र त्यो गिब्स फ्री इनर्जीका सहायताले हामीले कुनै पनि रियाक्सन स्पोन्टेनियस छ अथवा छैन भन्ने कुरा कसरी निकाल्ने त भन्ने कुराको बारेमा हामीले यहाँ पढ्नुपर्ने हुन्छ। र लास्टमा क्राइटेरिया अफ स्पोन्टेनिटी हामीले एक्जाममा 1 नम्बरको एमसिक्यूलाई प्राय सोध्ने पनि गर्छ र एकदम सजिलो पनि छ यो सब टपिक। त्यस कारणले हामीले यो च्याप्टरमा यी सबै कुराहरू पढेर यी सबै कुराको सहायताले यसमा अन्त्यमा हामीले रिलेटेड न्युमेरिकल्सहरू पनि गर्नुपर्ने हुन्छ। र एक्जाम पोइन्ट अफ भ्यूले न्युमेरिकल एकदम सजिलो पनि छ र एकदम यो कन्सेप्चुअल पनि छ। त्यसपछि फिजिकल केमिस्ट्रीको अन्तिम च्याप्टर छ इलेक्ट्रोकेमिस्ट्री। यो इलेक्ट्रोकेमिस्ट्रीमा हामीले कुनै पनि इलेक्ट्रोलाइटिक सोलुसनलाई आयोनाइज गर्दै गर्दा त्यसमा भएको केटायन र एनायन कुन पार्टमा गएर एट्याच हुन्छ त इलेक्ट्रोडमा भन्ने कुराको बारेमा अध्ययन गर्छौँ। र इलेक्ट्रोलाइटिक सोलुसनमा केटायन र एनायन छ, त्यो केटायन एनायन इलेक्ट्रोडको कुन पार्टमा गएर एट्याच हुन्छ भन्ने कुराको बारेमा अध्ययन गर्छौँ। त्यस अन्तर्गत रहेर हामीले सबैभन्दा बढी जान्नुपर्ने भनेको इलेक्ट्रोकेमिकल सेल भनेको के हो र यस अन्तर्गत अर्को कुरा भनेको स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड के हो, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलका कुराहरू जान्नुपर्ने हुन्छ। र यसपछि सबैभन्दा बढी एक्जाममा आउने भनेको इलेक्ट्रोकेमिकल सिरिज हामीले यसमा पढ्नुपर्ने हुन्छ र इलेक्ट्रोकेमिकल सिरिजका सहायताले हामीले यसका रिलेटेड न्युमेरिकल्सहरू पनि सल्भ गर्छौँ।
र यसपछि हामीले यसमा जान्नुपर्ने कुरा भनेको भोल्टिक सेल भनेको के हो, ग्याल्भेनिक सेल भनेको के हो, स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनेका के हो भन्ने सन्दर्भमा हामीले यो च्याप्टरमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो च्याप्टरमा जान्नुपर्ने कुरा भनेको सेल पोटेन्सियल भनेको के हो र स्ट्यान्डर्ड सेल पोटेन्सियल भनेको के हो भन्ने कुरा छ। र अर्को कुरा जान्नुपर्ने भनेको सेल पोटेन्सियल एन्ड फ्री इनर्जीका कुराहरू र Nernst equation exam point of भ्यूले एकदम इम्पोर्टेन्ट सब टपिक हो। यसमा हामीले अर्को जान्नुपर्ने कुरा भनेको साल्ट ब्रिज भनेको के हो। कुनै पनि इलेक्ट्रोलाइटिक सोलुसन, दुईटा फरक फरक इलेक्ट्रोलाइटिक सोलुसनलाई एक आपसमा मिक्स नगरिकन कुनै पनि एउटा इलेक्ट्रोलाइटिक सोलुसनमा भएको आयन्सलाई अर्को इलेक्ट्रोलाइटिक सोलुसनमा कसरी ट्रान्सफर गरिन्छ भन्दा साल्ट ब्रिजको सहायताले ट्रान्सफर गर्छौँ भन्ने सन्दर्भमा हामीले अलिकति साल्ट ब्रिजको जेनरल कन्सेप्ट चाहिँ यसमा हामीले बुझ्नुपर्ने हुन्छ। र अन्त्यमा हामीले सबैभन्दा बढी जान्नुपर्ने कुरा भनेको कमर्सियल सेल्सहरूका कुरा, हामीले प्रयोग गर्ने दैनिक जीवनमा प्रयोग गर्ने त्यो ब्याट्रीका कुराहरू, कमर्सियल सेल्सहरू अन्तर्गत रहेर हामीले त्यो फ्युल सेलका कुराहरू हामीले यसमा अध्ययन गर्छौँ। कमर्सियल सेल अन्तर्गत तिनवटा कुरा छ। पहिलो भनेको प्राइमरी सेल हो, दोस्रो सेकेन्डरी सेल र तेस्रो भनेको हामीले फ्युल सेल्सहरू के के हो भनेर एक्जाम पोइन्ट अफ भ्यूबाट पढ्नुपर्ने हुन्छ। एकदमै सजिलो पनि छ र अलिकति न्यू के अरे रियाक्सन पनि भएको हुनाले अलिकति कमर्सियल सेल्सका कुराहरू दैनिक जीवनमा प्रयोग हुने भएको हुनाले हामीलाई एक्जाममा एक दुई नम्बर्सको लागि सोध्ने पनि गर्छ। त्यसै गरी हाम्रो 12को केमिस्ट्री अन्तर्गत रहेको दोस्रो सेक्सन हो इनअर्ग्यानिक केमिस्ट्री। इनअर्ग्यानिक केमिस्ट्री अन्तर्गत स्पेसिफिकल्ली दुईटा च्याप्टर रहेका छन्, एउटा हो ट्रान्जिसन मेटल र अर्को हो study of heavy metal. Transition मेटलमा हामीले पहिला सुरु त ट्रान्जिसन मेटल भनेको कस्तो खाले मेटल्सहरू हो भनेर सुरु गर्छौँ। त्यस्तो मेटल्स जसको लास्ट इलेक्ट्रोन डी अर्बाइटलमा गएर इन्ड हुन्छ त्यस्ता मेटललाई हामीले ट्रान्जिसन मेटल भन्छौँ भन्ने कुराबाट हामीले यो च्याप्टरको सुरुवात गर्छौँ। र यसमा जान्नुपर्ने कुरा अथवा भनौँ पढ्नुपर्ने कुरा भनेको ट्रान्जिसन मेटल थुप्रै छ। त्यस अन्तर्गत हामीले 3D series अन्तर्गत पर्ने मेटल्सका बारेमा हामीले यो च्याप्टरमा मोर स्पेसिफिकल्ली पढ्ने गर्छौँ। यसका सन्दर्भमा हामीलाई एक्जाम पोइन्ट अफ भ्यूबाट ट्रान्जिसन मेटलले किन कम्प्लेक्स बढी बनाउँछ अरू कम्पाउन्डको तुलनामा, ट्रान्जिसन मेटलको प्रपर्टिजहरू के हो त, ट्रान्जिसन मेटलले किन तपाईँको कलर कम्पाउन्ड बनाउँछ, कम्प्लेक्सका रूपमा एक्जिस्ट गर्छ भन्ने सन्दर्भमा हामीले यो च्याप्टरमा एकदम बढी पढ्नुपर्ने हुन्छ। क्याटालिस्टका रूपमा ट्रान्जिसन मेटललाई किन बढी प्रयोग गरिन्छ, क्याटालिस्टको रूपमा यसको रोल के हो त भन्ने हामीलाई 2 नम्बरका लागि एक्जाममा एकदम सोध्ने गर्छ। र ट्रान्जिसन मेटलमा कम्प्लेक्स बनिसकेपछि त्यो कम्प्लेक्सको नेमिङ कसरी गर्ने, त्यो कम्प्लेक्सको नामलाई हामीले कसरी आयुपेक नेम दिने भन्ने सन्दर्भमा धेरैजसो एमसिक्यूमा कहिलेकाहीँ 2 नम्बरमा प्रश्नहरू सोधिरहेको हुन्छ कम्प्लेक्सको नेमिङ गर्ने सन्दर्भमा। त्यसपछि यो च्याप्टरको the most important question भनेको क्रिस्टल फिल्ड थ्योरी हो। कुनै पनि अक्टाहेड्रल कम्प्लेक्सका सन्दर्भमा लिगान्ड एप्रोच हुँदै गर्दा त्यो लिगान्ड एलोङ the axis हुन्छ अथवा बिट्विन the axis हुन्छ भन्ने सन्दर्भमा अक्टाहेड्रल कम्प्लेक्सका लागि कोअर्डिनेसन क्रिस्टल फिल्ड थ्योरी हामीले पढ्नुपर्ने हुन्छ। र त्यो क्रिस्टल फिल्ड थ्योरीमा लिगान्ड एलोङ the axis आउँदै गर्दा त्यो किन डी अर्बाइटल डिजेनेरेट भएर इजी सेट र T2G सेटमा टुक्रिन्छ भन्ने सन्दर्भमा हामीले यो च्याप्टरमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी इनअर्ग्यानिक केमिस्ट्रीभित्र रहेको अर्को महत्त्वपूर्ण च्याप्टर भनेको स्टडी अफ हेभी मेटल्स हो। यस अन्तर्गत रहेर हामीले 5वटा मेटल्सहरूका बारेमा त्यसको केमिस्ट्रीलाई अध्ययन गर्ने काम गर्छौँ। यस अन्तर्गत रहेको सबैभन्दा पहिलो मेटलको सन्दर्भमा कुरा गर्दै गर्दा त्यो हाम्रो कपर हो। हामीले यस अन्तर्गत त्यो कपर नेचरमा कुन कुन फर्ममा ओरमा एभाइलेबल हुन्छ भन्ने सन्दर्भमा पढ्छौँ भने हामीलाई एक्जाममा यहाँबाट extraction of copper from copper pyrite, copper pyrite भन्ने ओरबाट हामीले कपरलाई कसरी एक्सट्र्याक्सन गर्छौँ भन्ने सन्दर्भमा पढ्नुपर्ने हुन्छ भने त्यसै गरी त्यसपछि हामीले यस अन्तर्गत ब्लू भिट्रोलको केमिस्ट्रीका कुराहरू पढ्नुपर्ने हुन्छ। महत्त्वपूर्ण कुरा हो त्यो ब्लू भिट्रोल भनेको हाम्रो CuSO4.5H2 को सन्दर्भमा त्यसका रियाक्सन र हलुका फुल्का त्यसका प्रपर्टिजका सन्दर्भमा हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को च्याप्टर छ जिङ्क। जिङ्क अन्तर्गत रहेर पनि हामीले त्यो जिङ्क नेचरमा कुन कुन ओरमा एभाइलेबल हुन्छ त्यसका ओरका सन्दर्भमा र त्यसको जिङ्क ब्लेन्डबाट कसरी एक्सट्र्याक्ट गर्छौँ त हामीले जिङ्कलाई भन्ने सन्दर्भमा र त्यसको केमिकल प्रपर्टिजहरू पढ्नुपर्ने हुन्छ। र यसमा अब अर्को सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको अघि हामीले कपर सल्फेट कपरमा हामीले पढ्नुपर्ने भनेको कपर सल्फेट पेन्टाहाइड्रेट जसलाई CuSO4.5H2 हो भने हामीले यसमा चाहिँ व्हाइट भिट्रोल जसलाई हामीले के भन्छौँ भन्दा ZnSO4.7H2 हुन्छ, त्यसको केमिस्ट्री कस्तो हुन्छ भन्ने सन्दर्भमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को च्याप्टर रहेको छ यस अन्तर्गतको थर्ड मेटल, हामीले जसलाई मर्करी पनि भन्छौँ। मर्करीको प्रिन्सिपल ओर हो सिनेबार। सिनेबारबाट हामीले मर्करीलाई कसरी एक्सट्र्याक्सन गर्छौँ भन्ने सन्दर्भमा सबभन्दा पहिला पढ्नुपर्ने हुन्छ। मर्करी अन्तर्गत रहेको अर्को सबैभन्दा इम्पोर्टेन्ट प्रश्न जुन परीक्षामा बारम्बार सोध्छ त्यो हो कोरोसिभ सब्लिमेट भनेको के हो र क्यालोमेल भनेको के हो, यिनीहरूको केमिस्ट्री कस्तो हुन्छ। क्यालोमेल Hg2Cl2, corrosive sublimate HgCl2 का सन्दर्भमा हामीले पढ्नुपर्ने हुन्छ यो च्याप्टर अन्तर्गत रहेर।
त्यसै गरी अर्को च्याप्टर छ आइरन भन्ने। आइरन अन्तर्गत हामीले यसै गरी अघि जस्तै गरी प्रिन्सिपल यसको आइरनको ओर के हो र आइरनलाई हामीले एक्सट्र्याक्सन कसरी गर्छौँ भन्ने सन्दर्भमा हामीले आइरनमा पढ्छौँ। त्यसै गरी हामीले यसमा पढ्नुपर्ने सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको कोरोजन भनेको के हो भन्ने प्रश्न छ। सबैभन्दा बढी आउने एक्जाममा सोध्ने रस्टिङ र कोरोजन भनेको के हो र कोरोजनलाई हामीले कसरी लिमिटेड गर्न सकिन्छ त, कसरी कोरोजन कुनै पनि आइरनका सर्फेसहरूलाई खिया नलाग्ने बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले पढ्नुपर्ने हुन्छ। यस अन्तर्गत हामीले दुईटा थ्योरी छ प्रिन्सिपल अफ रस्टिङका सन्दर्भमा, ती थ्योरीको विषयमा अध्ययन गरिसकेपछि त्यो कोरोजन अथवा भनौँ रस्टिङलाई कसरी हामीले रोक्न सक्छौँ त भन्ने सन्दर्भमा अध्ययन गर्नुपर्ने हुन्छ। यस अन्तर्गत सबैभन्दा इम्पोर्टेन्ट भनेको ग्याल्भेनाइजेसनका कुरा, जुन हामीले खानेपानीहरूमा देख्छौँ, एउटा मेटलको सर्फेसमा अर्को कुनै अर्को मेटलले गएर कभर गरिदिइसकेपछि, कोट गरिदिइसकेपछि त्यसमा कोरोजन हुँदैन भन्ने सन्दर्भका कुराहरू हामीले यो च्याप्टर अन्तर्गत पढ्छौँ। र यी सबै लास्टमा त्यसपछि हाम्रो अर्को च्याप्टर रहेको छ सिल्भर। यस अन्तर्गत हामीले सिल्भर भनेको के हो र सिल्भरको प्रपर्टिजहरू, युजेसका कुरा, AgNO3 silver नाइट्रेटका कुरा, AgCl silver क्लोराइडका कुरा हामीले यो च्याप्टर अन्तर्गत रहेर पढ्नुपर्छौँ। यसरी हामीले इनअर्ग्यानिक केमिस्ट्री अन्तर्गत दुईटा मेजर टपिकहरू पढ्छौँ र दोस्रो टपिक जुन स्टडी अफ हेभी मेटल अन्तर्गत हामीले पाँचवटा मेटलका सन्दर्भमा त्यसका केमिस्ट्रीहरूका विषयमा अध्ययन गर्छौँ र यो इनअर्ग्यानिक केमिस्ट्री हाम्रो 20 टिचिङ आवरको कोर्स हो। त्यसै गरी हाम्रो केमिस्ट्री अन्तर्गत रहेको third section the most important र विद्यार्थीले सबैभन्दा गाह्रो मान्ने सेक्सन भनेको कुन हो त भन्दा अर्ग्यानिक केमिस्ट्री हो। यो 55 क्रेडिट आवरको हाम्रो कोर्स हो भने यस अन्तर्गत रहेर हामीले 10वटा च्याप्टरको अध्ययन गर्नुपर्ने हुन्छ, जस अन्तर्गत पहिलो च्याप्टर छ हेलो अल्केन। यो च्याप्टरमा हामीले हेलो अल्केन भनेको के हो त, जब अल्केनमा हामीले हाइड्रोजनलाई रिप्लेसमेन्ट गरेर कुनै पनि हेलोजन ग्रुप, यक्स ग्रुप जस अन्तर्गत क्लोरिन, ब्रोमिन, आयोडिनहरू हुन्छ, त्यसलाई एट्याचमेन्ट गराउँछौँ भने त्यति बेला हेलो अल्केन बन्छ भन्नेबाट सुरु गर्छौँ भने यो हेलो अल्केन बनाउने कमन प्रिपरेसन रुट्सहरू के हुन् भन्ने हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यसपछि कुनै पनि हेलो अल्केनलाई क्लासिफिकेसन, प्राइमरी हेलो अल्केनका सन्दर्भमा सेकेन्डरी हेलो अल्केन र टर्सरी हेलो अल्केन भनेका के के हुन् भन्ने बारे हामीले यो च्याप्टर अन्तर्गत अध्ययन गर्छौँ। त्यसपछि सबैभन्दा बढी जान्नुपर्ने कुरा भनेको यसको नोमेनक्लेचर कसरी गरिन्छ त, कुनै पनि अर्ग्यानिक कम्पाउन्डको सन्दर्भमा नोमेनक्लेचर, आइयुपेक नेम अब अथवा भनौँ कमन नेम एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले यो च्याप्टरमा अलिकति बढी टाइम दिएर पढ्नुपर्ने भएको हुनाले हेलो अल्केनलाई हामीले एकदम बढी इम्पोर्टेन्ट च्याप्टरका रूपमा हेर्छौँ। त्यसपछि हामीले यो च्याप्टर अन्तर्गत रहेर जान्नुपर्ने सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा भनेको SN1 reaction र SN2 reaction भनेको के हो, सब्स्टिट्युसन न्युक्लियोफिलिक रियाक्सन के हो त भन्ने सन्दर्भमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यस अन्तर्गत हामीले कुनै पनि अल्काइल हेलाइडमा यदि एक्वेस KOH NaOH हाल्दै गर्दा त्यो एक्वेस KOH र NaOH कतापट्टिबाट गएर त्यो रियाक्टेन्टमा एट्याच हुन्छ भन्ने सन्दर्भमा अध्ययन गर्छौँ। त्यसपछि हामीले यो च्याप्टर अन्तर्गत रहेर अर्को पढ्नुपर्ने कुरा भनेको डिहाइड्रोहेलोजिनेसन रुल भनेको के हो अथवा रियाक्सन भनेको के हो, जसलाई हामीले सेटजेफ रुल पनि भन्छौँ, यो हामीले यस अन्तर्गत रहेर पढ्छौँ। त्यसै गरी अर्को सबैभन्दा बढी इम्पोर्टेन्ट यो च्याप्टर अन्तर्गत पढ्नुपर्ने भनेको मार्कनिकफ रुल र एन्टी मार्कनिकफ रुल भनेको के हो, एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट सब टपिक हो यो। यस अन्तर्गत रहेर हामीले कुनै पनि अनसिमेट्रिकल अल्किनमा अनसिमेट्रिकल रिएजेन्ट एड गर्दै गर्दा किन दुईटा प्रोडक्ट बन्छ, एउटा प्रोडक्ट मात्र नबनेर भन्ने सन्दर्भमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो च्याप्टर अन्तर्गत रहेर अर्को सबैभन्दा बढी इम्पोर्टेन्ट पढ्नुपर्ने कुरा भनेको वुर्ज रियाक्सन भनेको के हो। जब कुनै पनि हेलो अल्केनमा हामीले NaX sodium हेलाइडका एड गर्छौँ, MgX add गर्छौँ, त्यति बेला बन्छ के भन्दा अल्केन बन्छ र अल्केनको साइज के हुन्छ त भन्दा इन्क्रिज हुन्छ, डबल हुन्छ भन्ने सन्दर्भमा वुर्ज रियाक्सन एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी यसमा पढ्नुपर्ने अर्को कुरा भनेको ट्राइक्लोरोमिथेन भनेको के हो र यसका प्रोपर्टिजहरू के के हुन्छन् त, ट्राइक्लोरोमिथेनले देखाउने सामान्य रियाक्सनहरू के के हुन्छन् भनेर अध्ययन गर्नुपर्छ भने लास्टमा सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको अर्ग्यानिक केमिस्ट्रीमा कन्भर्जन नै हुन्छ। त्यस कारणले हामीले पनि हेलो अल्केन अन्तर्गत रहेर यसका कन्भर्जनका सन्दर्भमा हामीले अध्ययन गर्छौँ। त्यसै गरी अर्को च्याप्टर छ हेलो एरिन। हेलो एरिन पनि हेलो अल्केन जस्तै के हो त भन्दा अर्ग्यानिक ग्रुप, अर्ग्यानिक कम्पाउन्ड हो। यसमा हामीले बेन्जिन यदि कुनै पनि हेलोजन ग्रुपमा गएर एट्याच हुन्छ भने त्यसलाई हामीले हेलो एरिन भनिन्छ। माथि हेलो अल्केन, हेलो अल्केन भनेको एलिफेटिक अल्केन हो भने हेलो एरिन भनेको एरोमेटिक हेलोजन कन्टेनिङ ग्रुप्स हो। यस अन्तर्गत रहेर हामीले अघि जस्तै यसका नेमिङका सन्दर्भमा, यसका प्रपर्टिजका सन्दर्भमा, यसका फिजिकल प्रपर्टीका सन्दर्भमा अध्ययन गर्छौँ। र यसमा हामीले अर्को पढ्नुपर्ने कुरा भनेको Wurtz reaction, Wurtz Fittig reaction र फिटिग रियाक्सन भनेको के के हो भन्ने कुरा छ। र अर्को सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको कुनै पनि एरोमेटिक कम्पाउन्डका सन्दर्भमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन र न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन रहन्छ। कुनै पनि इलेक्ट्रोफाइल यदि बेन्जिन रिङमा गएर एट्याच हुँदै गर्दा प्रोडक्ट कहाँनिर बन्छ, अर्थो बन्छ कि प्यारा डाइरेक्टिङ बन्छ अथवा meta directing group oriented product बन्छ भन्ने सन्दर्भमा हामीले यसमा अध्ययन गर्छौँ। र अघि जस्तै भने अर्ग्यानिक केमिस्ट्रीमा हामीले सबभन्दा बढी जान्नुपर्ने कुरा भनेको कन्भर्जनका कुराहरू हुन्। यस अन्तर्गत रहेर पनि हेलो एरिन अन्तर्गतका कुनै दुई चारवटा हामीले महत्त्वपूर्ण कन्भर्जनहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी अर्ग्यानिक केमिस्ट्री अन्तर्गत रहेको अर्को च्याप्टर हो, एकदम इम्पोर्टेन्ट च्याप्टर छ जुन हामीले त्यसलाई अल्कोहल पनि भन्ने गर्छौँ। यस अन्तर्गत रहेर हामीले अल्कोहल भनेको के हो त, अघि भने जस्तै कुनै पनि अल्केनबाट हाइड्रोजनलाई रिप्लेस गरेर ओएच ग्रुपको एट्याचमेन्ट हुन्छ भने त्यस्ता कम्पाउन्डलाई अथवा भनौँ त्यस्ता अर्ग्यानिक कम्पाउन्डलाई हामीले अल्कोहल भन्छौँ भन्नेबाट सुरु गर्छौँ भने यस अन्तर्गत रहेर हामीले अल्कोहलको क्लासिफिकेसन, प्राइमेरी अल्कोहल भनेको के हो, सेकेन्डरी अल्कोहल भनेको के हो भन्ने सन्दर्भमा अध्ययन गर्नुपर्ने हुन्छ। र मेन स्पेसिफिकल्ली मोनोहाइड्रिक अल्कोहल भनेको के हो त भन्ने कुराको बारेमा अध्ययन गर्छौँ। यसमा सबैभन्दा पहिलो जान्नुपर्ने कुरा भनेको distinction of 1 degree, 2 degree र 3 degree alcohol by Victor Meyer test. Victor Meyer टेस्टको माध्यमबाट हामीले कसरी ल्याबमा 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहललाई सेपरेट गर्छौँ भन्ने कुरा एकदम इम्पोर्टेन्ट रहन्छ। यसमा हामीले कुनै एउटा निश्चित टेस्ट गर्छौँ जसबाट हामीलाई लास्टमा के थाहा हुन्छ भन्दा 1 डिग्री अल्कोहलले रेड कलर दिन्छ, 2 डिग्री अल्कोहलले ब्लू कलर दिन्छ र 3 डिग्री अल्कोहलले कलरलेस सोलुसन दिन्छ। यस कारणले हामीले कलर चेन्जका आधारमा हामीसित भएको त्यो अननोन अल्कोहल 1 डिग्री अल्कोहल हो, 2 डिग्री अल्कोहल हो अथवा भनौँ 3 डिग्री अल्कोहल भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। यस अन्तर्गत रहेको अर्को सबैभन्दा इम्पोर्टेन्ट क्वेसन्सहरू अथवा भनौँ short notes on absolute alcohol भनेको के हो, वुड स्पिरिट भनेको के हो, रेक्टिफाइड स्पिरिट भनेको के हो भनेर सोध्ने गर्छ 1-2 नम्बरमा। त्यसपछि हामीले जान्नुपर्ने कुरा भनेको इन्डस्ट्रियल प्रिपरेसन अफ अल्कोहल, अल्कोहललाई इन्डस्ट्रियल स्केलमा कसरी बनाइन्छ भन्ने सन्दर्भमा छ। यस अन्तर्गत हामीले पढ्नुपर्ने भनेको अक्जो प्रोसेस, हाइड्रोबोरेसन रियाक्सन र फर्मेन्टेसन गरेर तिनवटा मेन रियाक्सन्सहरू छन्। फर्मेन्टेसन अन्तर्गत हामीले दुईवटा बढी नै प्रयोग गरिने टर्म्स भनेको मोलासिसबाट र स्टार्चबाट अल्कोहललाई कसरी बनाउँछौँ भन्ने कुरा हो। यसमा हामीले माइक्रोब्याक्टेरियाहरूको प्रयोग गर्छौँ, जस अन्तर्गत मोलासिसमा हामीले इन्भर्टेज र जाइमेजको प्रयोग गरेर कसरी हामीले मोलासिसबाट, सुगरबाट हामीले अल्कोहल बनाउँछौँ भन्ने कुरा अध्ययन गर्नुपर्ने हुन्छ भने त्यसै गरी मोलासिस पछि अर्को हाम्रो रहेको छ स्टार्चबाट कसरी माल्टेज, इन्भर्टेज र जाइमेज प्रयोग गरेर अल्कोहल बनाउनुपर्छ भन्ने कुराको बारेमा अध्ययन गर्छौँ। त्यसपछि यसमा जान्नुपर्ने कुरा भनेको oxidation of 1 degree, 2 degree र 3 डिग्री अल्कोहलका कुराहरू हुन्छ। 1 डिग्री अल्कोहललाई जब अक्सिडाइज गरिन्छ त्यति बेला अल्डिहाइड बन्छ भन्ने कुरा, 2 डिग्री अल्कोहललाई जब अक्सिडाइज गर्छौँ त्यति बेला किटोन बन्छ भन्ने कुरा र 3 डिग्री अल्कोहललाई जब हामीले अक्सिडेसन गर्छौँ नर्मल कन्डिसनमा रियाक्सन हुँदैन, तर यदि स्ट्रङ एसिडिक कन्डिसनमा रियाक्सन गर्दै गर्दा त्यति बेला हाम्रो लास्टमा गएर कार्बोक्सिलिक एसिड बन्छ भन्ने कुरा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसमा पढ्नुपर्ने कुरा भनेको डिहाइड्रोजिनेसन अफ अल्कोहल, अल्कोहललाई डिहाइड्रोजिनेसन गर्दै गर्दा के के प्रोडक्ट बन्छ भन्ने कुरा रहेको छ भने त्यसपछि हामीले यस अन्तर्गत रहेका अल्कोहल अन्तर्गत रहेका कन्भर्जनहरू एकदम इम्पोर्टेन्ट हुन्छ। र मैले अघि पनि भनिसकेँ केमिस्ट्रीमा अथवा भनौँ अर्ग्यानिक केमिस्ट्रीमा सबैभन्दा बढी जान्नुपर्ने कुरा भनेको आइयुपिएसी नेमिङका कुरा हुन्छ, कमन नेम भनेको कसरी लेख्ने, आइयुपेक नेम कसरी लेख्ने, यसले देखाउने आइसोमर्स भनेको के के हुन् भन्ने कुरा त यी सबै च्याप्टरहरूमा इम्पोर्टेन्ट रहन्छ नै। त्यसै गरी अर्ग्यानिक केमिस्ट्रीमा रहेका अर्को दुईटा छोटो टपिक भनेको फेनोल र इथर हो। फेनोल अन्तर्गत रहेर हामीले पहिला सुरु फेनोल भनेको के हो, यसको क्लासिफिकेसनका सन्दर्भमा, यसको आइयुपेक नेम के हो, यसले देखाउने आइसोमेरिजमका सन्दर्भमा कमन नेम के हो भनेर सुरु गर्छौँ भने त्यसपछि हामीले जान्नुपर्ने कुरा भनेको प्रिपरेसन अफ फेनोल हो। यस अन्तर्गत रहेर हामीले बेन्जिन डाइजोनियम साल्टबाट फेनोल कसरी बनाउँछौँ, डाउज प्रोसेसको माध्यमबाट क्लोरोबेन्जिनबाट फेनोल कसरी बन्छ, बेन्जिन सेलिसाइल एल्डिहाइडबाट, सेलिसाइलिक एसिडबाट फेनोल कसरी बन्छ भन्ने कुरा हामीले यस अन्तर्गत रहेर पढ्छौँ भने त्यसपछि हामीलाई सबभन्दा बढी जान्नुपर्ने कुरा र एक्जाममा बारम्बार सोध्ने भनेको एसिडिक नेचर अफ फेनोलको सन्दर्भमा हुन्छ। त्यसपछि हामीले यसमा जान्नुपर्ने अर्को टपिक भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप र इलेक्ट्रोन रिलिजिङ ग्रुपका कारणले गर्दा त्यो फेनोलको एसिडिक नेचरमा कस्तो प्रभाव पर्छ, बढी एसिडिक हुन्छ अथवा कम एसिडिक हुन्छ भन्ने सन्दर्भमा रहेको छ। त्यसपछि यसमा हामीले पढ्नुपर्ने भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनका सन्दर्भमा सल्फोनेसन भनेको के हो, टाइट्रेसन भनेको के हो, कोल्बेज रियाक्सन भनेको के हो, गटरम्यान्स रियाक्सन भनेको के हो, फ्रेडल क्राफ्ट अल्काइलेसन भनेको के हो, एसाइलेसनका सन्दर्भमा हामीले रियाक्सनहरू पढ्छौँ र सबै च्याप्टरमा जसो यसमा पनि हामीले कन्भर्जनका कुरा गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा एक्जाममा सोध्ने the most important question बारम्बार सोधिरहेको 2 नम्बरमा भनेको थ्यालिक एनहाइड्राइडलाई फेनोलसित रियाक्ट गर्दै गर्दा फेनोप्थलिन बन्छ, जुन हामीले इन्डिकेटरको रूपमा प्रयोग गर्छौँ ल्याबमा कमन इन्डिकेटरका रूपमा। त्यो थ्यालिक एनहाइड्राइडसित जब फेनोललाई रियाक्ट गरिन्छ त्यति बेला हाम्रो फेनोप्थलिन बन्छ भन्ने कुरा छ भने the most important हामीले सामान्य रूपमा ल्याबमा प्र्याक्टिकल गर्दै गर्दा जान्नुपर्ने कुरा भनेको टेस्ट अफ फेनोल रहेको छ। यस अन्तर्गत हामीले लिबरम्यान टेस्टका कुरा, FeCl3 टेस्टका कुराहरू गर्छौँ। FeCl3 test जब फेनोलमा हामीले FeCl3 हाल्छौँ त्यति बेला यसको कलर ब्लू, वाइलेट अथवा रेडमा कन्भर्ट हुन्छ। यो कलर चेन्जका आधारमा हामीले वाटर सोलुबल कम्प्लेक्स बन्छ र यो वाटर सोलुबल कम्प्लेक्सको कलर ब्लू, व्हाइट अथवा भनौँ रेड, डिप रेड हुन्छ, जसबाट हामीले हाम्रो स्याम्पलमा फेनोल छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। यसरी हामीले फेनोल अन्तर्गत यी सब टपिकहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को टपिक रहेको छ इथर भन्ने। इथर पनि एकदमै सानो टपिक हो। यसमा हामीले पनि अघि भने जस्तै क्लासिफिकेसनका कुरा, नेमिङका कुरा, आइसोमेरिजमका कुरा हामीले पढ्नुपर्ने हुन्छ र यसमा सबभन्दा बढी इम्पोर्टेन्ट भनेकै इथर कसरी बनाइन्छ, विलियमसन सिन्थेसिसबाट हामीले कसरी इथर बनाइन्छ भन्ने कुरा र अल्कोहलको सहायताले हामीले इथर बनाउँछौँ कसरी भन्ने कुराको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। र लास्टमा अघि जस्तै यसमा पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्सका कुराहरू हामीले इथर अन्तर्गत पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्ग्यानिक केमिस्ट्रीमा रहेको अर्को सबैभन्दा बढी इम्पोर्टेन्ट च्याप्टर भनेको एल्डिहाइड एन्ड किटोन हो। यस अन्तर्गत रहेर हामीले एल्डिहाइड भनेको सिएचओ कन्टेनिङ ग्रुप्सहरू एल्डिहाइड हुन् अथवा भनौँ aldo group containing functional group भएका कम्पाउन्डहरू एल्डिहाइड हुन् र अक्जो कन्टेनिङ ग्रुपहरू किटोन हुन् भनेर हामीले पढ्नुपर्ने हुन्छ। यसमा सबभन्दा पहिला प्रिपरेसनका कुराहरू, एल्डिहाइड र किटोन कसरी बन्छ भन्ने कुराहरू अन्तर्गत रहेर हामीले डिहाइड्रोजिनेसन रियाक्सनबाट कसरी एल्डिहाइड र कसरी किटोन बन्छ भन्ने कुराहरू पढ्नुपर्छ। त्यसपछि हामीले अक्सिडेसन अफ 1 डिग्री अल्कोहलबाट एल्डिहाइड र 2 डिग्री अल्कोहलबाट किटोनको फर्मेसन हुन्छ भन्ने कुरा हामीले पढ्छौँ भने त्यसपछि हामीले पढ्नुपर्ने कुरा भनेको ओजोनोलाइसिसको माध्यमबाट कस्तेर एल्डिहाइड बन्छ र कस्तेर किटोन बन्छ। ओजोनोलाइसिस कुनै पनि अल्किनलाई ओजोनोलाइसिस गर्दै गर्दा ओजोनोइड भन्ने अनस्टेबल कम्पाउन्ड बन्छ। त्यो ओजोनोइडबाट हामीले एल्डिहाइड कुन अवस्थामा अथवा भनौँ कस्तो खाले अल्किनले अल्डिहाइड र कस्तो खाले अल्किनले किटोन दिन्छ भन्ने सन्दर्भमा अध्ययन गर्नुपर्छ। त्यसपछि हामीले यसमा पढ्नुपर्ने सबभन्दा इम्पोर्टेन्ट रियाक्सन भनेको रोजेनमन्ड रियाक्सन हो। यसमा हामीले जब एसिड क्लोराइडलाई H2को प्रेजेन्समा पिडी र BaSO4को प्रेजेन्समा हिट गर्छौँ त्यति बेला एल्डिहाइड बन्छ र डाइअल्काइल क्याडमियमको प्रेजेन्समा इथरको प्रेजेन्समा यदि हामीले हिट गर्छौँ भने त्यति बेला चाहिँ हाम्रो किटोन बन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट, केमिकल कन्भर्जनमा पनि एकदमै फ्रिक्वेन्टली युज हुने रियाक्सन अन्तर्गत पर्छ। त्यसपछि हामीले जेमिनल डाइहेलाइडबाट कसरी अल्डिहाइड अथवा भनौँ कसरी किटोन बनाउँछौँ भनेर पढ्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसमा पढ्नुपर्ने भनेको फर्म एल्डिहाइडलाई एमोनिया डेरिभेटिभसित रियाक्ट गर्दै गर्दा भनौँ अथवा भनौँ एमोनियासित रियाक्ट गर्दै गर्दा युरोट्रोपिन बन्छ हो। त्यो क्वेसन चाहिँ 2 नम्बरमा बारम्बार एक्जाम पोइन्ट अफ भ्यूबाट सोधिरहने प्रश्न पनि हो। त्यसपछि हामीले यो च्याप्टरमा पढ्नुपर्ने कुरा भनेको ammonia derivative like semi carbazide, hydrazine hydrate, तपाईँको डिएनपी, सेमी कार्बाजोनहरूले एल्डिहाइड र किटोनसित रियाक्ट गर्दै गर्दा कस्तो कस्तो प्रोडक्ट बनाउँछ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट रहन्छ। त्यसपछि हामीले यसमा पढ्नुपर्ने भनेको test of aldehyde and ketone हो। यस अन्तर्गत हामीले तिनवटा कुरा पढ्छौँ। एउटा हुन्छ DNP test, 2,4 DNP test, त्यसपछि हामीले टोलेन्स टेस्ट र हामीले अर्को पढ्छौँ बेनेडिक्ट सोल्युसन टेस्ट भनेर पढ्छौँ। टोलेन टेस्ट जसलाई हामीले एमोनिकल सिल्भर नाइट्रेट टेस्ट पनि भन्छौँ। कुन कुन एल्डिहाइड अथवा भनौँ किटोनले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन, हामीले जस्तै मानौँ सिल्भर ऐनाको पछाडिपट्टि एउटा सिल्भर टाइपको एउटा लेपेको हुन्छ हो, त्यस्तै हाम्रो ल्याबमा टेस्ट गर्दै गर्दा हाम्रो टेस्ट ट्युबमा त्यस्तै सिल्भर कलरको एउटा लेयर बन्यो भने हामीले त्यसलाई चाहिँ सिल्भर नाइट्रेट टेस्ट अथवा भनौँ सिल्भर मिरर टेस्ट दियो अथवा दिएन भनेर पत्ता लगाउँछौँ। एल्डिहाइडले सिल्भर मिरर टेस्ट दिन्छ, किटोनले दिन्छ कि दिँदैन भन्ने कुराहरू हामी यहाँ पढ्छौँ भने त्यसपछि हामीले अर्को कुरा पढ्नुपर्ने भनेको फेलिङ्स सोल्युसन टेस्ट हो। यसमा हामीले एल्डिहाइडले दिन्छ कि दिँदैन अथवा भनौँ किटोनले दिन्छ कि दिँदैन भन्ने कुरा गर्छौँ। त्यसै गरी बेनेडिक्ट सोल्युसन टेस्टमा पनि हामीले एल्डिहाइड र किटोनले रियाक्सन गर्दै गर्दा के प्रोडक्ट बन्छ र त्यो प्रोडक्टले हामीले एल्डिहाइड र किटोन छुट्याउन सक्छौँ कि सक्दैनौँ ल्याब बेसिसमा भन्ने कुराको बारेमा अध्ययन गर्छौँ। त्यसपछि हामीले पढ्नुपर्ने भनेको chemical properties of aldehyde and ketone. Aldehyde किटोनको chemical प्रपर्टिजहरू।
कस्ता हुन्छन् भन्ने सन्दर्भमा हुन्छ। त्यसपछि हामीले यसमा भएका केही इम्पोर्टेन्ट रियाक्सन्सहरू एल्डोल रियाक्सन, केनिजारोज रियाक्सनका सन्दर्भमा, फर्मेलिनका युजका सन्दर्भमा, वुल्फ किस्नर रियाक्सन भनेको के हो भन्ने सन्दर्भमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी एल्डिहाइड एन्ड किटोन अन्तर्गत रहेको अर्को एउटा सब टपिक भनौँ अथवा एउटा मेजर टपिकै भनौँ, त्यो भनेको एरोमेटिक एल्डिहाइड एन्ड किटोनको सन्दर्भमा छ। यसमा हामीले बेन्जेल्डिहाइडको प्रिपरेसन कसरी गरिन्छ भन्ने कुराहरू पढ्नुपर्छ भने त्यसपछि हामीले न्युक्लियोफिलिक एडिसन रियाक्सन बेन्जेल्डिहाइडको सन्दर्भमा कसरी हुन्छ र इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू यसमा के के हुन् र के कसरी कसरी प्रोडक्ट बन्छ र कहाँ कहाँ बन्छ भन्ने सन्दर्भमा अध्ययन गर्नुपर्छ। यसमा अर्को एकदम एक्जाम पोइन्ट अफ भ्यूले सोध्ने भनेको बेन्जोइन रियाक्सन र पर्किन कन्डेन्सेसनका कुरा पनि हामीले एल्डिहाइड एन्ड किटोन अन्तर्गतको एरोमेटिक एल्डिहाइड भन्ने अन्तर्गत गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्ग्यानिक केमिस्ट्री अन्तर्गत रहेको अर्को सबैभन्दा महत्त्वपूर्ण च्याप्टर हो कार्बोक्सिलिक एसिड। यो च्याप्टरमा हामीले कार्बोक्सिलिक एसिड भनेको त्यस्ता खाले अर्ग्यानिक कम्पाउन्ड जसमा COOH group as a functional ग्रुपको रूपमा प्रेजेन्ट हुन्छ, त्यस्तो कम्पाउन्डलाई कार्बोक्सिलिक एसिड भन्छौँ भनेर सुरु गर्छौँ। र अरू च्याप्टरहरूमा जस्तै यसको नेमिङका सन्दर्भमा नोमेनक्लेचर कसरी गरिन्छ, आयुपेक नेमिङ, कमन नेम यसको के हुन्छ भन्ने सन्दर्भमा अध्ययन गर्छौँ। त्यसपछि हामीले सबैभन्दा बढी जान्नुपर्ने भनेको यसबाट एक्जाममा बारम्बार सोध्ने भनेको preparation of carboxylic acid from तपाईँको डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्दै गर्दा मोनोकार्बोक्सिलिक एसिड कसरी बन्छ भन्ने कुरा, अक्सिडेसन अफ अल्कोहललाई अक्सिडाइज गर्दै गर्दा एल्डिहाइड बन्छ र त्यो एल्डिहाइडलाई फर्दर अक्सिडाइज गर्दै गर्दा कार्बोक्सिलिक एसिड बन्छ भन्ने कुरा हामीले यसमा पढ्नुपर्छ। त्यसै गरी अर्को प्रिपरेसन छ ट्राइहेलो अल्केनबाट कसरी तपाईँको कार्बोक्सिलिक एसिड बन्छ भन्ने कुरा, अल्केन नाइट्राइल्सबाट कसरी कार्बोक्सिलिक एसिड भन्ने कुरा बन्छ भन्ने कुरा हामीले कार्बोक्सिलिक एसिडको प्रिपरेसन अन्तर्गत पढ्छौँ। त्यसै गरी अर्को छ तपाईँको बेन्जोइक एसिड। बेन्जोइक एसिड भनेको बेन्जिनमा कार्बोक्सिलिक ग्रुप हुन्छ भने एरोमेटिक कार्बोक्सिलिक जसलाई हामीले भन्छौँ, त्यसको प्रिपरेसन कसरी बनाउन सकिन्छ त फ्रम तपाईँको टौलिनबाट कसरी अक्सिजनसित रियाक्ट गर्दै गर्दा कार्बोक्सिलिक एसिड बन्छ भन्ने कुराहरू र हामीले यस अन्तर्गत रहेर एरोमेटिक कार्बोक्सिलिक एसिड कसरी बन्छ भन्ने सन्दर्भमा पढ्छौँ। एक्जाममा 2 नम्बरमा सोध्ने अर्को महत्त्वपूर्ण प्रश्न भनेको किन कार्बोक्सिलिक एसिडको बोइलिङ पोइन्ट अल्कोहलको भन्दा बढी हुन्छ भनेर प्रश्न 1-2 नम्बरमा यताकता सोध्ने गर्छ। तपाईँहरूले कार्बोक्सिलिक एसिडको सन्दर्भमा कुरा गर्दै गर्दा यो चाहिँ डाइमर्सको रूपमा एक्जिस्ट गर्छ अथवा भनौँ दुईटा कार्बोक्सिलिक एसिड एक आपससित इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङको सहायताले बोन्ड बनाउँछ, जसका कारणले गर्दा हाइड्रोजन बन्डिङ अल्कोहलको भन्दा स्ट्रङ हुन्छ, जसले गर्दा यसको तपाईँको बोइलिङ पोइन्ट चाहिँ के हुन्छ भन्दा अल्कोहलको भन्दा बढी हुन्छ भनेर भन्नुपर्ने हुन्छ। यस्ता प्रश्न पनि तपाईँको बोइलिङ पोइन्टका सन्दर्भमा हरेक च्याप्टरबाट अर्ग्यानिक केमिस्ट्रीबाट सोध्ने गरेको पाइन्छ। त्यसै गरी अर्को सबैभन्दा रियाक्सन इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दा यसमा तपाईँहरूलाई कहिलेकाहीँ के सोधिन्छ भन्दा कार्बोक्सिलिक एसिड भनेको दुईटा ग्रुप मिलेर बनेको, जस्तै मानौँ कार्बोनाइल ग्रुप पनि हुन्छ, COOH मा कार्बोनाइल ग्रुप पनि हुन्छ र अर्को हुने भनेको OH ग्रुप पनि हो। भनिसकेपछि किन कार्बोक्सिलिक एसिडले अल्कोहलको जस्तो प्रपर्टी देखाउँदैन वा भनौँ एल्डिहाइड र किटोनको जस्तो त्यो कार्बन डबल बोन्ड अक्सिजन भएको त्यो कार्बोनाइल ग्रुपले किन अल्डिहाइडको जस्तो प्रपर्टी देखाउँदैन त भनेर प्रश्न गर्ने गर्छ। यसमा हामीले चारवटा रियाक्सनका माध्यमबाट यसका प्रपर्टिज फरक हुन्छन् अथवा भनौँ कार्बोक्सिलिक एसिडका रियाक्सनका बारेमा कुरा गर्नुपर्ने हुन्छ। पहिलो छ reaction due to cleavage of त्यो कार्बोक्सिलिक एसिडमा भएको O र हाइड्रोजनको बिचमा भएको बोन्ड क्लिभेजका कारणले गर्दा देखाउने रियाक्सनका सन्दर्भमा हुन्छ भने दोस्रो भनेको त्यो कार्बन र OH, कार्बन अघि O र H को बिचको बोन्ड क्लिभेजका कुरा गऱ्यौँ, अब चाहिँ हामीले के गर्छौँ भन्दा कार्बन र OH को बिचमा भएको बोन्डको क्लिभेजका कारणले देखाउने रियाक्सनका सन्दर्भमा कुरा गर्छौँ भने अर्को चाहिँ त्यो COOH group as a होलका कारणले देखाउने रियाक्सनका कुरा गर्छौँ र अर्को अन्तिममा हामीले अल्काइल ग्रुप जुन कार्बोक्सिलिक एसिडमा हुने अल्काइल ग्रुपका कारणले कार्बोक्सिलिक एसिडले देखाउने रियाक्सनका सन्दर्भमा कुरा गर्छौँ। यस अन्तर्गत रहेको सबैभन्दा इम्पोर्टेन्ट अल्काइल ग्रुप अन्तर्गत रहेको सबैभन्दा इम्पोर्टेन्ट रियाक्सन भनेको हेल भोलार्ड जेलेन्स्की रियाक्सन हो। यस अन्तर्गत रहेर हामीले जसरी उता हामीले हेलो अल्केन पढ्दै गर्दा क्लोरिनेसन रियाक्सन पढ्यौँ अथवा भनौँ क्लोरिनेसन रियाक्सन पढ्यौँ, हामीले अल्केनमा कुनै पनि हेलो अल्केन बनाउँदै गर्दा त्यति बेला हामीले चाहिँ कुनै पनि हेलोजन ग्रुपलाई एड गर्दै गर्दा अल्केनबाट हाइड्रोजन निस्केर जान्छ र क्लोरिन एट्याच हुन्छ अथवा भनौँ यक्स ग्रुप एट्याच हुन्छ भन्नुको मतलब हेलो अल्केन फर्म हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यस्तै गरी यो पनि हेलोजिनेसनकै फर्म हो, मात्र के हो भन्दा कार्बोक्सिलिक एसिडका सन्दर्भमा हेलोजिनेसन कसरी हुन्छ भन्ने कुरा गर्छौँ। यसमा हामीले के गर्छौँ भन्दा कार्बोक्सिलिक एसिड जसमा अल्फा हाइड्रोजन हुन्छ त्यसलाई के गर्छौँ भन्दा Cl2 र Br2 को प्रेजेन्समा रियाक्ट गर्छौँ in presence of red phosphorus as a catalyst. गर्दै गर्दा के हुन्छ भन्दा हेलोजिनेसन जस्तै त्यो के हुन्छ, अल्फा हाइड्रोजन निस्किँदै जान्छ र त्यो क्लोरिन एट्याच हुँदै जान्छ र यो प्रक्रिया त्यति बेलासम्म स्टप हुँदैन जति बेलासम्म तपाईँको त्यो कार्बोक्सिलिक एसिडमा भएको हाइड्रोजन कम्प्लिटली रिप्लेस हुँदैन। केबाट भन्दा तपाईँको हेलोजन ग्रुपबाट रिप्लेस हुँदैन। त्यस कारणले यसलाई तपाईँले के पनि मान्न सक्नुहुन्छ भन्दा हेलोजिनेसन रियाक्सनै मान्न पनि सक्नुहुन्छ, जहाँ के हुन्छ भन्दा हाइड्रोजन निस्किँदै जान्छ र के एट्याच हुन्छ भन्दा तपाईँको हेलोजन ग्रुप एट्याच हुन्छ। त्यसैलाई हामीले हेल भोलार्ड जेलेन्स्की रियाक्सन नाम दिन्छौँ। यसमा चाहिँ बन्ने प्रोडक्ट भनेको अल्फा हेलो कार्बोक्सिलिक एसिड भन्छ। त्यसपछि हामीले पढ्नुपर्ने यसमा महत्त्वपूर्ण रियाक्सन भनेको electrophilic substitution reaction on carboxylic acid हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुँदै गर्दा के के प्रोडक्ट बन्छ त, कुन कुन प्रोडक्ट बन्छ भन्ने सन्दर्भमा हामीले यसमा कुरा गर्छौँ। र अर्को सबैभन्दा जान्नुपर्ने इम्पोर्टेन्ट पार्ट हो यस अन्तर्गत रहेको भन्दा effect of substituent on carboxylic acid। Carboxylic एसिडमा electron withdrawing group वा भनौँ इलेक्ट्रोन रिलिजिङ ग्रुपको कस्तो प्रभाव पार्छ त त्यसले एसिडिक नेचरमा भन्ने सन्दर्भमा पढ्नुपर्ने हुन्छ। र त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट भनेको कार्बोक्सिलिक एसिड अलिकति लामो च्याप्टर पनि हो। त्यो लामो हुनुको मेन कारण भनेको यसमा रहेको कार्बोक्सिलिक एसिडको डेरिभेटिभका सन्दर्भमा हुन्छ। कार्बोक्सिलिक एसिडका डेरिभेटिभका कुरा गर्दै गर्दा acid halide, acid anhydride, amides, तपाईँको इस्टर्सका सन्दर्भमा हामीले यो च्याप्टर अन्तर्गत रहेर पढ्छौँ। कार्बोक्सिलिक एसिडको प्रयोग गरेर कसरी हामीले यो एसिड डेरिभेटिभ बनाउन सकिन्छ अथवा भनौँ कार्बोक्सिलिक एसिडको डेरिभेटिभको प्रिपरेसन कसरी गर्न सकिन्छ त कार्बोक्सिलिक एसिड प्रयोग गरेर भन्ने कुरा हामीले यस अन्तर्गत रहेर पढ्छौँ। त्यसपछि त्यो डेरिभेटिभका कुनै दुई चारवटा रियाक्सन्सहरू इम्पोर्टेन्ट रहन्छ एक्जाम पोइन्ट अफ भ्यूबाट, त्यो पनि हामीले acid derivative, carboxylic acid derivative अन्तर्गत रहेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी हामीले यो च्याप्टरको अन्त्यमा पढ्नुपर्ने दुईवटा महत्त्वपूर्ण रियाक्सन भनेको क्लेसेन कन्डेन्सेसन रियाक्सन र होपम्यान ब्रोमामाइड रियाक्सनको कुराहरू छ। होपम्यान ब्रोमामाइड रियाक्सनमा हामीले जब इस्टर अथवा भनौँ एमाइड्सलाई Br2 र KOH को एक्वेस KOH को प्रेजेन्समा रियाक्ट गर्दै गर्दा एमाइडबाट एमिन बन्छ भन्ने सन्दर्भमा हुन्छ। र यो रियाक्सन हामीले कुनै पनि केमिकल कन्भर्जनका सन्दर्भमा हामीलाई चेन साइज घटाउनु छ 1 नम्बरले भने त्यति बेला हामीले होपम्यान ब्रोमामाइडको रियाक्सनको प्रयोग गर्छौँ, जसमा हामीले कार्बोनाइल ग्रुप यसबाट निस्किएर जाने हुनाले यसलाई डिकार्बोनाइलेसन रियाक्सन पनि भनिन्छ। त्यसै गरी अर्को रियाक्सन छ क्लेसेन कन्डेन्सेसनको कुरा। क्लेसेन कन्डेन्सेसनमा हामीले जब esters having at least one alpha हाइड्रोजनलाई react गर्छौँ स्ट्रङ बेसको सन्दर्भमा, त्यति बेला इस्टर के हुन्छ भन्दा सेल्फ कन्डेन्सेसन भएर बिटा किटो इस्टर दिन्छ भन्ने कुरा हामीले कार्बोक्सिलिक एसिड रहेर अन्तर्गत रहेर पढ्नुपर्छ। र हरेक च्याप्टर अर्ग्यानिक केमिस्ट्रीमा हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको यसका केमिकल कन्भर्जनहरू रहेको छ। त्यसै गरी अर्ग्यानिक केमिस्ट्री अन्तर्गत रहेको अर्को एउटा छोटो टपिक भनेको नाइट्रो कम्पाउन्ड रहेको छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा NO2 as a functional ग्रुपको रूपमा प्रेजेन्ट हुन्छ भने त्यस्ता खाले अर्ग्यानिक कम्पाउन्डलाई हामीले नाइट्रो कम्पाउन्ड भन्छौँ भनेर यो च्याप्टरको सुरु गर्छौँ। प्रिपरेसन, नोमेनक्लेचरका कुरा त हुँदै भयो। त्यसपछि हामीले preparation of nitro compound, nitro कम्पाउन्डलाई हामीले बनाउँछौँ चाहिँ कसरी भन्ने सन्दर्भमा दुई चारवटा रियाक्सन पढ्नुपर्ने हुन्छ। र नाइट्रो कम्पाउन्ड अन्तर्गत रहेर सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको reduction of nitro compound into amine। Nitro कम्पाउन्डलाई reduction गर्दै गर्दा एमिन बन्छ भन्ने कुरा हामीले पढ्नुपर्छ। यस अन्तर्गत रहेर हामीले लिथियम एल्युमिनियम हाइड्राइडसित रिडक्सन गर्दै गर्दा एमिन बन्छ भन्ने कुरा, त्यसपछि तपाईँको एसिडिक मिडियममा रिडक्सन गर्दै गर्दा एमिन बन्छ भन्ने कुरा पढ्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसमा पढ्नुपर्ने अर्को कुरा भनेको एरोमेटिक नाइट्रो कम्पाउन्डको सन्दर्भमा नाइट्रोबेन्जिनको प्रिपरेसन र नाइट्रोबेन्जिनको अघि नाइट्रो कम्पाउन्डको जस्तै रिडक्सन गर्दै गर्दा के हुन्छ भन्ने कुरा छ। यो एकदमै परीक्षाको दृष्टिकोणले reduction of aromatic nitro compound एलिफेटिकको सन्दर्भमा बढी नै इम्पोर्टेन्ट रहने गर्छ। यस अन्तर्गत रहेर हामीले एसिडिक मिडियम, न्युट्रल, बेसिक मिडियममा के के बन्छ, एनिलिन बन्छ, एजोक्सीबेन्जिनका कुरा हरू हामीले यस अन्तर्गत रहेर पढ्नुपर्ने हुन्छ। र अर्को नाइट्रो कम्पाउन्डको सबैभन्दा बढी सोध्ने कुरा भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा नाइट्रोबेन्जिनले देखाउने रियाक्सन्सहरू कस्ता कस्ता हुन्छन् भन्ने सन्दर्भमा रहने गर्छ। र अर्को जान्नुपर्ने कुरा भनेको एक्जाममा बारम्बार सोध्ने भनेको किन नाइट्रो ग्रुप चाहिँ मेटा डाइरेक्टिङ ग्रुप हो भनेर सोध्ने गर्छ। र अर्को यस अन्तर्गत रहेको लास्टमा र एक्जाममा बारम्बार सोध्ने भनेको why NO2 group is called ambient group भनेर सोध्ने गर्छ। त्यसै गरी अर्ग्यानिक केमिस्ट्री अन्तर्गत रहेको अर्को महत्त्वपूर्ण च्याप्टर भनेको एमाइन्स हो। एमाइन्स अन्तर्गत रहेर हामीले जान्नुपर्ने भनेको यसको एमाइन भनेको के हो त? पहिला सुरु एमाइन भनेको एमोनिया मलिक्युलमा जब भएको एमोनिया मलिक्युलमा भएको हाइड्रोजनलाई हामीले रिप्लेस गर्छौँ अल्काइल ग्रुपले, त्यति बेला बन्ने भनेको एमाइन हो भनेर हामीले यो च्याप्टर सुरु गर्नुपर्ने हुन्छ। यस अन्तर्गत रहेर हामीले यसका आइसोमेरिजमका कुरा, तपाईँको कमन नेमिङका कुरा, आइयुपेक नेमिङका कुरा गर्छौँ भने त्यसपछि हामीले यसमा पढ्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको प्रिपरेसन अफ एमाइन्स हो। यसपछि हामीले जान्नुपर्ने भनेको केमिकल रियाक्सन्स अफ एमाइन अन्तर्गत रहेर HCl-सित रियाक्ट गर्दै गर्दा के हुन्छ, नाइट्रस एसिडसित रियाक्सन गर्दै गर्दा एम कसरी के हुन्छ भन्ने कुरा पढ्छौँ। यसमा सबभन्दा बढी इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूबाट सोध्ने भनेको 1 डिग्री, 2 डिग्री र 3 डिग्री, जुन हामीले प्राइमेरी, सेकेन्डरी, टर्सियरी एमिन हुन्छ, यसलाई हामीले कसरी छुट्याउन सक्छौँ त होफमेन मेथडको प्रयोग गरेर भन्ने कुरा हामीले यस अन्तर्गत एकदम जान्नुपर्ने कुरा हो। त्यसपछि हामीले एरोमेटिक एमिन, जुनलाई हामीले एनिलिन पनि भन्छौँ, त्यसको प्रिपरेसनका सन्दर्भमा हामीले थोरै कुरा पढ्नुपर्ने हुन्छ। त्यसपछि हामीले एरोमेटिक एमिन र एलिफेटिक एमिनमा कुन चाहिँ बढी बेसिक हुन्छ त, एलिफेटिक एमिन कि एरोमेटिक एमिन भनेर एक्जाममा बारम्बार सोध्ने प्रश्न यो पनि रहेको छ। त्यसपछि हामीले यस अन्तर्गत रहेर जान्नुपर्ने भनेको एरोमेटिक एमिनका केमिकल रियाक्सनका सन्दर्भमा, डाइजोटाइजेसनका रियाक्सनका सन्दर्भमा, कप्लिङ रियाक्सनका सन्दर्भमा यी रियाक्सन्सहरू चाहिँ हामीले यस अन्तर्गत गएर पढ्नुपर्छ। र अर्को रियाक्सन भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। यस अन्तर्गत हामीले सल्फोनेसन, नाइट्रेसनका कुरा गर्छौँ र लास्टमा हामीले एरोमेटिक एमिनको युजेज अथवा भनौँ एमिन्सको युजेसहरू के के छन् त भन्ने सन्दर्भमा पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्ग्यानिक केमिस्ट्री अन्तर्गत रहेको अर्को एकदम छोटो च्याप्टर हो अर्ग्यानिक मेटालिक कम्पाउन्ड। यो एकदम 2 टिचिङ आवरको कोर्स हो, त्यस कारणले हामीले यसमा धेरै कुरा पढ्दैनौँ। पहिला सुरु हामीले अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा भएको कार्बनले यदि मेटलसित डाइरेक्ट बोन्ड बनाउँछ भने त्यस्ता खाले कम्पाउन्डलाई हामीले अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्छौँ भनेर यो च्याप्टरको स्टार्ट गर्छौँ। त्यसपछि यसमा पढ्नुपर्ने कुरा भनेको nature of metal to carbon bond कस्तो हुन्छ नेचर भन्ने सन्दर्भमा रहन्छ। त्यसपछि हामीले एकदमै सुनिरहेको टर्म हो ग्रिग्नार्ड रिएजेन्ट, 11 देखि चाहिँ प्रयोग गरिरहेको टर्म हो ग्रिग्नार्ड रिएजेन्ट। यसको सन्दर्भमा ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो, यसको प्रिपरेसन कसरी गरिन्छ र यसको केमिकल रियाक्सन प्रपर्टिजहरू के के हुन्छन् भन्ने सन्दर्भमा हामीले ग्रिग्नार्ड रिएजेन्टको कुराहरू गर्छौँ। त्यसपछि हामीले यस अन्तर्गत रहेर पढ्नुपर्ने अर्को कुरा भनेको अर्ग्यानो कपर कम्पाउन्ड र अर्ग्यानो लिथियम कम्पाउन्डका सन्दर्भमा तिनीहरूका जेनरल इन्ट्रोडक्सन र तिनीहरूका सामान्य रियाक्सनहरू पढ्नुपर्ने हुन्छ। र अन्त्यमा हामीले यो अर्ग्यानोमेटालिक कम्पाउन्डका युजेसहरू कहाँ कहाँ युज हुन्छ भन्ने सन्दर्भमा यो च्याप्टर अन्तर्गत रहेर पढ्छौँ। यो सँगै अर्ग्यानिक केमिस्ट्रीमा रहेका 10वटा च्याप्टर हामीले कम्प्लिट गर्छौँ। त्यसै गरी केमिस्ट्रीमा रहेको अर्को सेक्सन हो एप्लाइड केमिस्ट्री भन्ने। एप्लाइड केमिस्ट्री हामीले 13 क्रेडिट आवरको टपिक हो, एकदम छोटो पनि छ, अलिकति सजिलो, एक्जाममा नम्बर आउने टाइपको क्वेसन्सहरू यसबाट आउने गर्छ। यो भनेको हामीले दैनिक जीवनमा केमिस्ट्रीलाई कसरी प्रयोग गरिरहेको छौँ त हाम्रो डेली लाइफमा केमिस्ट्रीको प्रयोगको सन्दर्भमा रहेको च्याप्टर्सहरू छ। यस अन्तर्गतको पहिलो टपिक हो chemistry in the service of mankind. हामीलाई केमिस्ट्रीले कसरी हाम्रो लाइफलाई सजिलो बनाइरहेको छ त, हामीले दैनिक जीवनमा प्रयोग गर्ने कुराहरूको बारेमा यो टपिक अलि बढी फोकस छ। यस अन्तर्गत हामीले सबभन्दा पहिला पढ्नुपर्ने भनेको मोनोमर भनेको के हो र त्यो मोनोमर कसरी कम्बाइन भएर पोलिमर बन्छ भन्ने कुरा छ। यसमा हामीले होमोपोलिमरका कुरा, एडिसन पोलिमरका कुराहरू पढ्नुपर्ने हुन्छ। एडिसन पोलिमर र कन्डेन्सेसन पोलिमर भनेको के के हुन् भन्ने कुरा छ यस अन्तर्गत। त्यसपछि हामीले जान्नुपर्ने मेन कुरा भनेको सिन्थेटिक पोलिमर्सहरू, पिभिसीका कुरा, बेकेलाइट, नाइलन, ओर्लन, टेफ्लन्सका सन्दर्भमा हामीले यसमा तिनीहरूको युज के हो र कसरी बन्छ त भन्ने कुराहरू एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ, सजिलो पनि छ। युजेसका कुरा, बेकेलाइट हामीले घर पकाउने कुकरको ह्यान्डलको बिट जुन कालो कलरको हुन्छ त्यो बेकेलाइटबाट बनेका हुन्छन् भन्ने कुरा, नाइलनबाट हामीले कपडाहरू बनाउँछौँ भन्ने कुरा, ओर्लन टेफ्लनबाट हामीले क्यापहरू अहिले सिन्थेटिक फाइबरका रूपमा प्रयोग गर्छौँ भन्ने कुराहरू हामीले यो टपिक अन्तर्गत रहेर पढ्छौँ। त्यसपछि हामीले एकदमै जान्नुपर्ने कुरा भनेका डाइका कुराहरू छन्। डाई भनेको कुनै पनि कपडालाई कलर दिनका लागि आज हामीले प्रयोग गरिने त्यो कलरफुल केमिकललाई हामीले डाई भन्छौँ। यस अन्तर्गत रहेर भ्याट डाईका कुरा, इन्डिगो, एलिजारिनका कुरा, हामी मोड्रेन डाईका कुराहरूले हामीले यो टपिकमा पढ्नुपर्ने हुन्छ। त्यसपछि यस अन्तर्गत रहेको अर्को एकदमै इम्पोर्टेन्ट सब टपिक भनेको ड्रग्सका कुराहरू हुन्। डब्लुएचओले ड्रगलाई के भनेर डिफाइन गर्यो? हामीले दैनिक जीवनमा कन्ज्युम गर्ने औषधिहरूलाई हामीले ड्रग्स भन्ने गर्छौँ केमिस्ट्रीको भाषामा। ती ड्रगलाई डब्लुएचओले के भनेर डिफाइन गर्यो र ड्रग्सहरू कुन कुन प्रकारका हुन्छन् भन्ने सन्दर्भमा हामीले यसमा अध्ययन गर्छौँ। हामीले यस अन्तर्गत एनाल्जेसिकका कुरा, एन्टिसेप्टिकका कुरा, एन्टिपाइरेटिकका कुरा, मेथाडोन कस्तिर प्रयोग गर्ने, जब ड्रग एडिक्सन हुन्छ त्यो ड्रग एडिक्सन भएको मान्छेलाई ड्रगको लतबाट एक्कासी छुटाउन नसकेको अवस्थामा मेथाडोन जुन हामीले सब्स्टिट्युट ड्रग पनि भन्छौँ त्यसको प्रयोग गरेर कसरी त्यो ड्रग एडिक्सनलाई घटाउन सकिन्छ भन्ने कुरा हामीले यस अन्तर्गत रहेर पढ्नुपर्ने हुन्छ। एन्टिबायोटिकका कुरा हामीले यस अन्तर्गत पढ्छौँ। त्यसपछि अर्को यस अन्तर्गत रहेको अर्को मेजर सब टपिक भनेको पेस्टिसाइड्स। हामीले दैनिक जीवनमा प्रयोग गर्ने किरा फटेङ्ग्राहरू, बालीमा नालीमा लाग्ने किरा फटेङ्ग्रालाई मार्नका लागि पेस्टिसाइड्सहरूका प्रयोग गर्छौँ। ती पेस्टिसाइड्सहरू पनि केमिस्ट्री कम्पाउन्ड हुन्। त्यसको हामीले यसमा अध्ययन गर्छौँ भने विडिसाइड, बारीमा लागेको झारहरूलाई मार्नका लागि विडिसाइडको प्रयोग गरिन्छ भन्ने कुरा, घर मुसा लाग्दै गर्दा त्यसलाई मार्नका लागि रोडेन्टिसाइड्सका प्रयोग गर्नुपर्छ भन्ने कुरा, फन्जिसाइड, आलुमा तपाईँको डढेलो लायो भन्छौँ, भन्नुको मतलब के हो त भन्दा फन्जी लायो, फङ्गाई लायो भन्ने कुरा हो। त्यो फङ्गसलाई मार्नका लागि पनि हामीले फन्जिसाइडका प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले यो Chemistry in the Service of Mankind भन्ने च्याप्टरमा पढ्छौँ। भन्नुको मतलब यो च्याप्टरको अन्त्यमा हामीलाई के थाहा हुन्छ भन्दा हाम्रो दैनिक जीवनमा सजिलो बनाउनका लागि केमिस्ट्रीले कुन तहको भूमिका खेलेको छ र हामीले दैनिक जीवनमा हामीले केमिस्ट्री कसरी प्रयोग गरिरहेको छौँ भन्ने कुरा यो च्याप्टर अन्तर्गत रहेर पढ्छौँ। त्यसै गरी अर्को एप्लाइड केमिस्ट्री अन्तर्गत रहेको एकदम सानो टपिक भनेको सिमेन्ट हो। एकदम पढ्न पनि मजा लाउने टपिक छ। हामीले सिमेन्टका बारेमा धेरै कुरा जानी पनि सकेका छौँ, तर पनि यसमा हामीले सिमेन्ट भनेको पहिला के हो त भनेर पढ्छौँ भने सिमेन्ट कति प्रकारका हुन्छन्, ओपिसी ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टका कुरा, पोर्टल्यान्ड पोजोलाना सिमेन्टका कुरा, ती सिमेन्ट बन्दै गर्दा त्यो सिमेन्ट कसरी बन्छ, के के त्यसमा कन्स्टिट्युट हुन्छ भन्ने कुरा र मेटेरियलका सन्दर्भमा कुरा गर्छौँ। हामीले नेपालमा चुनढुङ्गा अत्याधिक मात्रामा पाइन्छ, त्यस कारणले पनि यो टपिक हाम्रो नेपालको परिदृश्यमा हेर्ने भने एकदमै रेलिभेन्ट टपिक पनि लाग्छ। यस अन्तर्गत रहेर हामीले फ्याक्ट्री स्केलमा सिमेन्टलाई कसरी बनाइन्छ भन्ने एउटा flowsheet diagram for the preparation of cement भन्ने छ, त्यो कुरा जान्नुपर्ने कुरा रहन्छ। र लास्टमा नेपालमा सिमेन्ट फ्याक्ट्रीको अवस्था कस्तो छ र हामीले नेपालमा चुनढुङ्गाहरू कुन कुन जिल्लामा मेजर एमाउन्टमा पाइन्छ र हाम्रो नेपालमा पछिल्लो समयमा विकसित भएका सिमेन्ट फ्याक्ट्रीहरू के के हुन् र कति कति प्रोडक्सन गरिन्छ भन्ने कुरा लास्टमा यो टपिक अन्तर्गत राखिएको छ। त्यसै गरी एप्लाइड केमिस्ट्री अन्तर्गत रहेको अर्को सानो टपिक हो पेपर एन्ड पल्प भन्ने, नामै काफी छ पेपर एन्ड पल्प। पेपर भनेको के हो भन्दा हामीले दैनिक जीवनमा लेख्ने कागजहरू, त्यो कागज कसरी बन्छ, त्यो कागज बनाउनका लागि चाहिने र मेटेरियल्स के के हुन् भन्ने सन्दर्भको टपिक छ। पल्प भनेको केही पनि होइन, त्यही र मेटेरियल जुनबाट कागज बन्छ। फर इक्जाम्पल दाउरा हामीले गाउँघरतिर सुनिरहेको सेप ट्री भन्दै आउँछ अचेल, हो कि होइन? त्यो सेप ट्री भनेको के हो त भन्दा ट्रीलाई काटेर त्यो र मेटेरियलबाट हामीले के भन्छौँ, पल्प बनाउँछौँ, लेदो बनाउँछौँ। त्यो लेदोको प्रयोग गरेर हामीले पेपरहरू बनाउनु पर्ने भएको हुनाले हामीले यस अन्तर्गत पेपर एन्ड पल्पका कुरा गर्छौँ। पेपर बनाउनका लागि चाहिने र मेटेरियललाई पल्प हो। त्यस कारणले हामीले यो च्याप्टरमा पेपर बनाउन के के चाहिन्छ र त्यो पल्प अन्तर्गत कुन कुन र मेटेरियल पर्छ भन्ने सन्दर्भमा अध्ययन गर्छौँ। पेपर बनाउँदै गर्दा पेपर बनाउने फ्लोसिट डायग्राम कसरी बन्छ त एउटा पेपर भन्ने कुरालाई हामीले एउटा हाइपोथेटिकल इमेजिनेसन फ्याक्ट्री स्केलकोलाई हामीले एउटा कम्प्याक्ट बनाएर यो यो स्टेप इन्भल्भ हुन्छ पेपर बनाउँदै गर्दा भन्ने कुराहरू पढ्नुपर्छ यस अन्तर्गत। त्यसै गरी एप्लाइड केमिस्ट्री अन्तर्गत रहेको अन्तिम च्याप्टर हो न्युक्लियर केमिस्ट्री। एकदम छोटो टपिक छ, पढ्न पनि इन्ट्रेस्टिङ लाग्ने टपिक हो यो। यस अन्तर्गत रहेर हामीले रेडियो एक्टिभिटी भनेको के हो भन्ने कुरा गर्छौँ। कुनै पनि रेडियो एक्टिभ इलिमेन्टका सन्दर्भमा अध्ययन गर्ने टपिक हो यो न्युक्लियर केमिस्ट्री भन्ने। यसमा हामीले रेडियो एक्टिभिटीका युनिट के हुन्, बेकुरियलका कुरा, तपाईँको क्युरीका कुरा, रदरफोर्डमा हामीले कसरी हामीले तपाईँको न्युक्लियर रियाक्सनलाई एक्सप्रेस गर्छौँ त भन्ने कुरा हामीले यस अन्तर्गत रहेर पढ्छौँ। अर्को हामीले यस अन्तर्गत रहेर जान्नुपर्ने कुरा भनेको नेचुरल रेडियो एक्टिभिटी र आर्टिफिसियल रेडियो एक्टिभिटी भनेको के हो त। कुनै पनि नेचुरल रूपमा रेडिएसन इमिट हुन्छ भने त्यसलाई हामीले नेचुरल रेडियो एक्टिभिटी भन्छौँ र कुनैलाई पनि हामीले ब्रेकडाउन गरेर आर्टिफिसियल रूपमा ब्रेकडाउन गर्छौँ भने त्यसलाई आर्टिफिसियल रेडियो एक्टिभिटी भन्छौँ भन्ने सन्दर्भमा हामीले यसमा पढ्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यस अन्तर्गत रहेको न्युक्लियर रियाक्सनका सन्दर्भमा फिसन के हो, फ्युजन के हो भन्ने सन्दर्भमा रहन्छ। र हामीले जान्नुपर्ने कुरा, मेन कुरा भनेको अल्फा रेडिएसन, बिटा रेडिएसन र गामा रेडिएसन जुन कुनै पनि रेडियो एक्टिभ इलिमेन्टबाट आउँछ त्यसको नेचर कस्तो हुन्छ, के हो त अल्फा रेडिएसन, के हो बिटा रेडिएसन र के हो गामा रेडिएसन भनेर जान्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसमा रेडियो एक्टिभ इलिमेन्टका सन्दर्भमा हाफ लाइफ कसरी निकाल्ने, रेडियो एक्टिभिटीका प्रयोग गरेर हाफ लाइफ कसरी निकाल्ने भन्ने कुरा हामीले यस अन्तर्गत रहेर पढ्छौँ। र अन्त्यमा हामीले जान्नुपर्ने कुरा भनेको यस अन्तर्गत रहेर तपाईँको रेडियो एक्टिभिटीको पछिल्लो अवस्थामा हामीले इन्डस्ट्रियल स्केलमा रेडियो एक्टिभ इलिमेन्टहरूलाई कसरी प्रयोग गरिरहेका छौँ त भन्ने सन्दर्भमा रहन्छ। र पछिल्लो समय हेल्थ सेक्टरमा पनि तपाईँको क्यान्सर जस्ता घातक रोग डिटेक्सनका लागि हामीले रेडियो एक्टिभ इलिमेन्ट प्रयोग गरेर तपाईँको क्यान्सर जस्ता घातक रोगहरू डिटेक्ट गरेको अवस्था छ। त्यस कारणले हेल्थ सेक्टरमा पनि रेडियो एक्टिभ इलिमेन्टको प्रयोग कसरी गरिन्छ भन्ने सन्दर्भको एउटा सानो टपिक रहेको छ, सब टपिक। त्यसपछि लास्टमा हामीले जान्नुपर्ने कुरा भनेको harmful effect of radioactivity. पछिल्लो समय रेडियो एक्टिभ कारणले गर्दा भनौँ, रेडिएसनका कारणले गर्दा हामीलाई धेरै रोगहरू लागिरहेको अवस्था पनि छ। यसको पोजिटिभ इम्प्याक्ट पनि छ, डिटेक्ट पनि हुन्छ र यसले के पनि गर्छ भन्दा क्यान्सर कज पनि गरिदिन्छ। त्यस कारणले गर्दा यो रेडियो एक्टिभ इलिमेन्टका सन्दर्भमा हामीले यसको के के असर छ त ह्युमन बडीमा अथवा भनौँ हाम्रो पृथ्वीमा रेडियो एक्टिभ इलिमेन्टका कारणले गर्दा हार्मफुल एडभर्स इफेक्ट के के छ भन्ने सन्दर्भमा हामीले लास्टमा पढ्दै यो च्याप्टरलाई अन्त्य गर्छौँ।